साथीहरु नमस्कार। आज फेरि पनि मेरो युट्युब च्यानल एसएस नलेजमा हजुरहरूले स्वागत छ। आज हामीले क्लास 12 को हैन इकोनोमिक्स अन्तर्गत हैन जुन हाम्रो क्लास 12 को 2081 ब्याचको जुन 81 मा इक्जाम दिने साथीहरु थियो हैन, उहाँहरूको क्वेसनको आन्सर भन्नाले मोडल सेट एनइबीले जुन प्रकाशन गरेको थियो हैन, योभन्दा अगाडिको ब्याचको जुन अहिले 82 मा दिने साथीहरु हुनुहुन्छ उहाँभन्दा अगाडिको ब्याचको हैन, पहिलाको ब्याचको जुन एक्जाम भएको थियो त्यो आज इकोनोमिक्सको मोडल सेट जुन एनइबीले प्रकाशन गरेको छ त्यसको म सल्युसन नेपाली मिडियममा लिएर आइसकेको छु। हजुरहरूले यदि म जसरी जसरी सल्युसन हेराउँछु नि अनि जसरी जसरी गरेको छु त्यसरी त्यसरी यदि गर्नुभयो भने त्यो फर्मेट अनुसार एक्जाममा गर्नुभयो भने लेख्नुभयो भने 100% इक्जाममा चाहिँ चेकरले यदि क्वेसन पुरैको पुरै टच गर्नुभयो भने 100% चेकरले ए प्लस दिन्छ नै दिन्छ। जसरी म आज शैलीमा जुन शैलीमा लेखेर हेराउँछु, लेखेर सल्युसन हेराउँछु हैन हजुरहरूलाई, त्यो शैलीमा गर्नुभयो भने इक्जाममा गएर गर्नुभयो भने 100% त्यो सम्भावना छ कि ए प्लस आउँछ नै आउँछ है। यति बुझ्नु होला। पहिला हामीले क्वेसन जुन छ नि, जुन क्वेसन एनइबीले प्रकाशन गरेको छ 2081 को भन्नाले इकोनोमिक्स अन्तर्गत हैन ग्रेड 12 को जुन प्रकाशित गरेको छ त्यो क्वेसनलाई मात्र एउटा मध्यनजर गरेर हैन, मध्यनजर त्यही क्वेसनलाई गरेर अनि इक्जाममा कसरी लेख्ने, कुन फर्मेटमा लेख्ने, कस्तो खालको क्वेसन, कति मार्क्सको क्वेसनलाई कति पेजमा लेख्ने, यदि त्यस्तो लेख्नुभयो भने 100% ए प्लस आउँछ नै आउँछ। त्यो कसैले रोक्नेवाला छैन। यदि राम्रो चेकर पर्यो भने मात्र, यदि चेकरले यदि राम्रोसँग चेक गर्यो भने 100% ए प्लस आउँछ नै आउँछ। बरु ध्यान दिएर यहाँ हेर्नु होला, म एउटा सल्युसन हेराउँछु हैन, जुन भर्खर योभन्दा अगाडिको ब्याचको इक्जाम भएको थियो त्यसैको क्वेसनहरू छन् हैन, त्यसको सल्युसनमा हेराउँछु हजुरहरूलाई। त्यसरी गर्नुभयो भने 100% ए प्लस। अब टपिकतिर लागौँ है। पहिला हेर्नु यहाँ क्वेसन नम्बर हाम्रो इक्जाम चाहिँ 2000 यो ओल्ड is gold हो हैन, ओल्ड is gold 2082 सालमा चाहिँ प्रिन्ट गरेको छ हैन, जुन योभन्दा अगाडिको ब्याचमा सोधेको क्वेसन थियो नि इकोनोमिक्सको, त्यो यहाँ प्रिन्ट गरेको छ हैन, ओल्ड is गोल्डमा पनि समावेश गरेको छ। त्यही क्वेसनलाई हामी त्यहीँबाट समाधान गर्छौँ है। यहाँ हेर्नु एनइबी ग्रेड 12 को 2081 को 2024 इङ्ग्लिस डेट हैन, इकोनोमिक्स न्यू कोर्स भन्नाले भनेको छ है। सब्जेक्ट कोड रहेको छ 3041P है। अब हेर्नु, अब यहाँ के भनेको छ भने विद्यार्थीहरूले सकेसम्म आफ्नै शब्दमा उत्तर दिनुपर्ने छ है। अब यदि हजुरहरूले सकेसम्म बुझ्नु भएको छ भने यदि आफ्नै शैलीमा आफ्नै भाषामा यदि उत्तर दिनुभयो भने झन् राम्रो है। धेरै जसो विद्यार्थीहरूले त्यो गर्छन् नि, गेस पेपरबाट लेख्छन् हैन, अनि त्यही कुराहरूलाई डिटेल गर्दै जान्छ गर्दै जान्छ। हुन त त्यस्तो त म्याक्सिमम् विद्यार्थीहरूले त्यस्तै गर्छन्, गेस पेपरबाट लेख्छन् हैन, अनि गेस पेपरबाट लेख्छन्। अब मानिलिनु एउटा साथीले गेस पेपरबाट लेख्यो हैन, अर्को साथीले पनि गेस पेपरबाट लेख्यो, त्यसले के गर्छ भने चेकरले के गर्छ भने हुन त तपाईँ 5मा 5 मार्क्स लेख्नुभयो हैन, टाइम पनि तपाईँले त्यति लस गर्नुभयो हैन, तर चेकरले के गर्छ भने चेक गर्दाखेरि 5मा 5 दिँदैन, 5मा 3 दिन्छ। यदि तपाईँले त्यही क्वेसन यदि आफ्नो शैलीमा बुझेर हैन अनि वर्णन गर्नुभयो भने डिटेलमा लेख्नुभयो भने तपाईँले थोरै लेखे पनि हैन 5मा 4 त 100% दिन्छ नै दिन्छ। यदि पुरै लेख्नुभयो भने त 5मा 5 मिल्छ। यदि राम्रोसँग राइटिङ छ हैन, फर्मेट पनि राम्रो छ भने 5मा 5 मिल्छ। अब हामीले क्वेसन पनि हेर्छौँ हैन, अनि क्वेसनको सल्युसन पनि हेर्छौँ कि मैले कसरी कुन फर्मेटमा कसरी सल्युसन गरेको छु। ठ्याक्कै तपाईँ पनि भोलिको दिनमा इक्जाम दिन जाँदाखेरि क्वेसनलाई त्यतिकै फर्मेटमा गर्नुभयो भने 100% तपाईँको फिक्स ए प्लस आउँछ नि आउँछ। तर पढे लेखेको हुनु पर्यो अनि याद गरेको हुनु पर्यो कि इक्जाममा जाँदाखेरि हामीलाई लेख्न सजिलो हुन्छ है। अब टपिकतिर लाग्नु है। यहाँ हेर्नु, विद्यार्थीहरूले सकेसम्म आफ्नै शब्दमा उत्तर दिनुपर्नेछ। दायाँ किनारामा दिएको अङ्कले पूर्णाङ्क जनाउँछ। यो चाहिँ हाम्रो फुल मार्क्स हो। हुन त हाम्रो 50 100 मार्क्स हुन्छ हैन, यो 75 मार्क्स किन दिएको छ भने 75 मार्क्सको हजुरहरूले गर्नु हैन, अनि 25 मार्क्स चाहिँ त्यो हाम्रो इक्जाम जहाँबाट पढ्नु भएको छ नि, जहाँबाट पढ्नु भएको छ त्यहाँ टेस्ट पनि दिनुभयो होला हैन, त्यही टेस्टको आधारमा 25 मार्क्स निर्धारण गर्छ, त्यो कलेजले निर्धारण गर्छ है। अनि 75 मार्क्स चाहिँ एनइबीले निर्धारण गर्छ। अब हेर्नु यहाँ के भनेको छ भने एकमा दुर्लभता भनेको के हो, यहाँ समूह क ग्रुप ए है, फुल मार्क्स 75 है, 11 इन्टु 1 भन्नाले 11वटा क्वेसन होइन, एक एक मार्क्सको आउँछ, 11 भयो होइन। अब 11, अब एकमा भनेको छ दुर्लभता भनेको के हो। अब हेर्नु हामीलाई टाइम पनि सेभ गर्नु छ, क्वेसन पनि राम्रोसँग सफासँग लेख्नु छ, अनि फर्मेटमा पनि लेख्नु छ। यो तिनटै मध्यनजर गरेर गर्नुभयो भने 100% तपाईँको पुरै क्वेसन टच हुन जान्छ है। अब हेर्नु दुर्लभता भनेको के हो, एक मार्क्सको मात्र छ। अब एक मार्क्सको लागि अब म्यानेज गरेर होइन, टाइम म्यानेज गरेर लेख्नुपर्ने हुन्छ। अब एक मार्क्सको लागि कति लेख्ने, 3 लाइनमा अथवा 2 लाइनमा, म्याक्सिमममा चाहिँ हाम्रो मिनिमममा चाहिँ 2 लाइनमा होइन, अनि म्याक्सिमममा चाहिँ हाम्रो 3 लाइनमा लेखे पुग्छ है। अब हेर्नु अब म क्वेसन भन्दा पनि बढी सल्युसनतिर लाग्छु होइन। यहाँ हेर्नु सुरुमा हेर्नु त एनइबीले ग्रेड 12 को छ होइन, यो माथिकै क्वेसन म सारेको होइन, यो चाहिँ हाम्रो इक्जाम 2081 को इकोनोमिक्सको न्यू कोर्स हो होइन, इकोनोमिक्सको न्यू कोर्स इक्जाम 2081 को सेट पी को होइन, सब्जेक्ट कोड यति ठिकै छ होइन, बुझ्नुभयो होइन। यहाँ पहिला के गर्नु होला भने जसरी कि चेकरले जब सरी त्यो इक्जाम सेन्टरमा जाँदाखेरि जब कपी दिन्छ नि, हजुरहरूको हातमा कपी आउँछ नि, त्यो कपीमा सुरुमा के गर्नु होला भने एउटा त्यो यहाँ धर्को त दिएको हुन्छ होइन, अलरेडी नै दिएको हुन्छ। यदि दिएको हुँदैन भने हजुरहरूले यहाँ पनि धर्को हान्नु होला होइन, अनि एउटा यहाँ पनि धर्को हान्नु होला। यहाँ किन हान्ने भने जसरी धेरै जसो लेख्दाखेरि के हुन्छ भने कुनै कुनै अक्षर चाहिँ यहाँसम्म आउँछ होइन, कुनै कुनै अक्षर चाहिँ यहाँसम्म मात्र आउँछ। त्यही भएर यदि यहाँ यो एउटा धर्को दिनुभयो भने, यहाँ पनि धर्को दिनुभयो भने, सेम यस्तै धर्को यहाँ पनि दिनुभयो भने हजुरहरूले यो बक्सभित्र लेख्दाखेरि धेरै सफा पनि हेरिन्छ, अनि चेकरले पनि चेक गर्दा वाओ भन्छ होइन, अनि नम्बर पनि राम्रोसँग दिन्छ है, अनि चेक पनि उसको चेक गर्ने शैली पनि धेरै राम्रोसँग प्रस्तुत हुन्छ है। अब हेर्नु यहाँ ग्रुप एमा 11 इन्टु 1 को 11 एकम 11 भन्नाले एक एक मार्क्सको छ होइन। हामीले एक नम्बरमा पढाएको थियो दुर्लभता भनेको के हो होइन, दुर्लभता भनेको के हो। अब आफ्नो शैलीमा चाहिँ उत्तर दिँदाखेरि जसरी म आफ्नो शैलीमा नै उत्तर दिएको, कुनै पनि बुक्सको अथवा कुनै पनि गेस पेपरको उत्तर नलिएर आफ्नै शैलीमा उत्तर दिएको होइन, अनि जसरी मार्क्स निर्धारण गर्छ त्यही अनुसार पनि म उत्तर दिएको छु। यहाँ ध्यान दिएर हेर्नु होला होइन। एकमा पहिला एक लेखिहाल्ने, क्वेसन नम्बर 1 भयो होइन, अनि यता एन्सर लेख्ने, एउटा एरो दिने होइन, अनि यो बक्सभित्र मात्र एन्सर लेख्ने होइन, यो बक्सभन्दा बाहिर जसरी कि क्वेसन नम्बर लेख्दै जाने होइन, तर बक्सभित्र मात्र आन्सर लेख्ने, माथि एउटा ग्रुप ए दिने होइन, अनि अब क्रमबद्ध रूपले गर्दै जाने। अब हेर्नु जब स्रोत साधन सीमित हुन्छ तर चाहना असीमित हुन्छन् त्यस अवस्थालाई नै दुर्लभता भनिन्छ। अब हेर्नु स्रोत साधन त सीमित हुन्छ होइन, तर मानिसको चाहना त सीमित त हुँदैन नि। अब फर इक्जाम्पल मानिलिनु कुनै व्यक्तिले होइन, कुनै व्यक्तिले यदि साइकल चढिरहेको छ भने उसले अब मोटरसाइकल हेर्छ भने अब उसको चाहना आउँछ मोटरसाइकल चढ्नलाई। अब फेरि भोलिको दिनमा जब मोटरसाइकल चढ्न थाल्छ भने फेरि उसले कारलाई हेर्छ भने भन्छ कि कार अब चाहना छ मेरो होइन। फेरि कार हेरेपछि हेलिकप्टर हेर्छ, हेलिकप्टर हेरेपछि त्यस्तै अब बिस्तारै बिस्तारै उसको चाहना चाहिँ हाम्रो बढ्दै जान्छ। त्यही भएर यहाँ भनेको छ जब स्रोत साधन सीमित हुन्छ, स्रोत साधनहरू त सीमित हुन्छ, स्रोत साधन भन्नाले उसको बजेटको पैसा है, पैसा त सीमित हुन्छ तर चाहना उसको असीमित हुन्छ है। अब चाहना असीमित हुन्छ त्यस अवस्थालाई नै दुर्लभता भन्छ है। अब क्वेसन नम्बर हाम्रो 2 मा हेर्नु, क्वेसन नम्बर 2 मा भनेको छ, म नेपालीमा नै सबै भन्छु है। यदि कुनै एउटा फर्मको कुल आय 5Q square minus 4Q plus 10 र कुल लागत 4Q square minus 6Q plus 20 भए कुल नाफा पत्ता लगाउनुहोस्। अब हेर्नु यहाँ भनेको छ यदि कुनै एउटा फर्मको कुल आय भन्नाले कुल आम्दानी चाहिँ उसको 5Q square minus 4Q plus 10 हो होइन, तर कुल लागत पनि उसको भन्नाले खर्च, कुल खर्च भन्नाले हाम्रो 4Q square minus 6Q plus 20 भयो कुल नाफा निकाल्यो भन्नाले अब त्यही यो त अब हामी मजाले बुझ्न सक्छौँ कि अब नाफा निकाल्नलाई होइन कुल लागत जसरी कि कुल लागतबाट होइन कुल आम्दानीबाट हैन, जसरी हाम्रो आम्दानी मानिलिनु 5 लाखको भएछ हैन, 5 लाखबाट हाम्रो लागत चाहिँ 3 लाखको भएछ भने हामी त्यसबाट 5 लाखबाट 3 लाख घटाइयो भने हाम्रो त नाफा निस्कन्छ नि 2 लाख। सेम त्यस्तै हो, तर त्यो रुपैयाँमा दिएको छैन, मात्र यो एउटा समीकरण बनाएर दिएको छ है। अब हेर्नु, अब यसको पनि सल्युसन हेर्नु, यहाँ हेर्नु, सुरुमा के गर्नु होला भने यहाँ त्यो एन्सर भयो हैन, एन्सर इक्वल टु दिनु होला, गिभेन लेख्नु होला हैन, अनि क्वेसन सार्नु होला। कुल आम्दानी इक्वल टु हाम्रो 5Q square minus 4Q plus 10 हैन, कुल लागत equal to 4Q square minus 6Q plus 20 है। अब नाफा इक्वल टु what, नाफा इक्वल टु कुल आम्दानी कुल लागत हैन, कुल आम्दानी माइनस कुल लागत है। अब 5Q square minus 4Q plus 10 minus 4Q square minus 6Q plus 20 equal to Q square plus 2Q minus 10 हाम्रो आन्सर भयो। यतिकै आउँछ है। यो समीकरणमा दिएको छ हैन, समीकरण अनुसार एउटा बनाएर दिएको छ हैन, त्यही भएर समीकरण अनुसार हाम्रो आन्सर पनि समीकरण अनुसार आयो। अब क्वेसन नम्बर 3 मा हेर्नु, क्वेसन नम्बर 3 मा के भनेको छ भने आन्तरिक ऋण भनेको के हो है। अब आन्तरिक ऋण भनेको के हो, अब यहाँ हेर्नु त तिनमा आन्तरिक ऋण भनेको के हो भनेको छ हैन, सरकारले देशभित्रकै स्रोतहरूबाट लिने ऋणलाई नै आन्तरिक ऋण भनिन्छ, जस्तै ब्याङ्कबाट, सर्वसाधारण जनताबाट आदि है। जसरी सरकारले आन्तरिक ऋण भन्नाले हाम्रो देशभित्रकै ऋण हैन, जस्तै सरकारले विकास निर्माणका कार्यहरू गर्नको लागि हैन, जुन भन्सारबाट हैन, अनि त्यसपछि गाडीको ट्याक्सबाट हैन जुन कर उठाउँछ नि अथवा ब्याङ्कबाट जुन लोन लिन्छ नि, त्यसैले हामी आन्तरिक ऋण भन्छौँ है। अब त्यसपछि क्वेसन नम्बर 4 मा हेर्नु है। अब लेख्दाखेरि एउटा कुरा, लेख्दाखेरि मात्र 2 लाइन 3 लाइन, म्याक्सिमममा 3 लाइन अनि मिनिमममा चाहिँ हाम्रो 2 लाइन मात्र लेख्नु होला, किनकि 1 मार्क्सको छ हैन। यदि बढी लेख्नुभयो भने मानिलिनु यहाँ 3 लाइन अथवा 4 लाइनमा लेख्नुभयो भने हुन त लेख्नलाई त ठिकै छ हैन, चेकरले पनि चेक गर्दाखेरि नम्बर दिइहाल्छ 1 नम्बर, तर तपाईँको टाइम चाहिँ म्यानेज हुँदैन, टाइम चाहिँ यही हाम्रो 1 मार्क्समा नै लस हुन जान्छ अनि पछाडिको जुन क्वेसनहरू छ नि 5-5 मार्क्सको त्यो छुट्न जान्छ है। त्यही भएर ध्यान दिएर हेर्नु होला है। अब क्वेसन नम्बर 4 मा हेर्नु त, क्वेसन नम्बर 4 को पनि हामी प्रश्न हेर्छौँ पहिला हैन। व्यापार सन्तुलन र भुक्तानी सन्तुलनको कुनै एक भिन्नता लेख्नुहोस् है। अब हेर्नु, व्यापार सन्तुलन र हाम्रो व्यापार सन्तुलन र भुक्तानी सन्तुलनको कुनै एक भिन्नता भनेको छ हैन। अब हाम्रो क्वेसन नम्बर 4, अब हेर्नु, व्यापार सन्तुलन र भुक्तानी सन्तुलनको कुनै एक भिन्नता निम्न छन् है। अब निम्न छन् भयो हैन। अब हेर्नु, व्यापार सन्तुलनको सामानको, व्यापार सन्तुलनले सामानको आयात निर्यात बीचको अन्तर जनाउँछ है। अब दुईमा भुक्तानी सन्तुलनले सम्पूर्ण आर्थिक कारोबार समेट्छ है। यो भयो हाम्रो क्वेसन नम्बर 4 है। लेख्दाखेरि ठ्याक्कै यही शैली अनुसार लेख्नु होला हैन, अनि बल्ल राम्रो चाहिँ देखिन्छ हैन, सबै राम्रो खालको चाहिँ फर्मेट पनि हेरिन्छ, लेख्ने शैली पनि हेरिन्छ, आकर्षक पनि हेरिन्छ है। अनि युज लेख्दाखेरि कालो पेन युज गर्नु होला हैन, अरू पेन नयुज गर्नु होला। जसरी म यो यहाँ ग्रुप लेखेको छु नि रातो पेनले, तर रातो पेनले त्यहाँ पनि नलेख्नु होला। इक्जाममा जाँदाखेरि कालो पेन मात्र एउटा होइन, तिनवटा पेन लग्नु होला, किनकि यो इक्जाम हो होइन, एक वर्षको चाहिँ हाम्रो मेहनत चाहिँ हाम्रो जम्मा 2 घन्टा अथवा 3 घन्टामा मात्र हाम्रो चेक हुन्छ होइन। त्यही भएर हामीले इक्जाममा जाँदाखेरि 3वटा पेन लग्नु होला, अनि 3वटा पेन लगेपछि एउटाले लेख्नु होला, एउटा काम गर्न भने अर्कोले लेख्नु, यसरी गर्नु होला, तर 3टा पेन लग्नु होला, मिनिमममा पनि 2टा पेन लग्नु होला है। अब हेर्नु क्वेसन नम्बर त हाम्रो 4 भयो होइन। क्वेसन नम्बर अब 5 मा हेर्नु, क्वेसन नम्बर हाम्रो 5 मा हेर्नु त, गरिबी घटाउने कुनै दुई उपायहरू उल्लेख गर्नुहोस् है। भनेको छ गरिबी घटाउने कुनै दुई उपायहरू उल्लेख गर्नुहोस्। अब गरिबी घटाउनलाई आफ्नो कमन सेन्स पनि युज गर्नुहोला, जसरी कि गरिबी घटाउनको लागि कुनै दुई उपायहरू के के हुन सक्छ। अब जसरी म आफ्नो कमन सेन्स लगाएर गरेको होइन, गरिबी घटाउने दुई उपायहरू निम्न छन्। रोजगारी सिर्जना कार्यक्रम, जसरी रोजगारी सिर्जना कार्यक्रम गर्नु होइन, अनि रोजगार सिर्जना गर्नु, अनि त्यसपछि दुईमा सिप विकास तालिम गर्नु है, नयाँ नयाँ सिपहरूको विकास गर्नु, अनि त्यो व्यवहारमा पनि लागू गर्नु, अनि त्यसले गर्दा हाम्रो गरिबी घटाउने दुई उपायहरू यही हो है। अब त्यसपछि हाम्रो क्वेसन नम्बर 6 मा हेर्नु त, क्वेसन नम्बर हाम्रो 6 मा एकछिन है, क्वेसन नम्बर 6 मा के भनेको छ भने डब्लुटिओ का कुनै दुई सिद्धान्तहरू लेख्नुहोस्। अब डब्लुटिओ है, डब्लुटिओका कुनै दुई सिद्धान्तहरू हामी यहाँ लेख्न सक्छौँ। डब्लुटिओका कुनै दुई सिद्धान्तहरू निम्न छन्। एकमा गैर भेदभाव अनि दुईमा स्वतन्त्र व्यापार प्रवर्धन। एउटा कुरा यो लेख्दाखेरि गैर भेदभाव भयो होइन, यसलाई अब वर्णन नगर्नु होला किनकि एक मार्क्सको छ, दुईवटा पोइन्ट लेखे पनि पुग्छ हाम्रो है। अब क्वेसन नम्बर हाम्रो 6 भयो होइन। अब क्वेसन नम्बर हामी 7 तिर लाग्छौँ है। अब क्वेसन नम्बर 7 तिर है। अब हेर्नु, नेपालमा विप्रेषणका कुनै दुई फाइदाहरू लेख्नुहोस्। अब विप्रेषण भनेको छ होइन, अब नेपालमा विप्रेषणका कुनै दुई फाइदाहरू लेख्नुहोस्। अब यो 7 को पनि हेर्नुहोस्, क्वेसन नम्बर हाम्रो 7 को पनि हेर्नुहोस्। अब यहाँ हेर्नु त, ठ्याक्कै यस्तै लेख्नु होला है। दुइटै चाहिँ हाम्रो फर्मेट भयो होइन। यता चाहिँ हाम्रो मात्र प्रश्नहरू लेख्नु होला, प्रश्नको चाहिँ क्वेसन नम्बर लेख्नु होला अनि मात्र एन्सर दिएर एरो दिइदिनु होला, त्यतिकै उसले पुग्छ मजाले है। अब हेर्नु, नेपालमा विप्रेषणका कुनै दुई फाइदाहरू निम्न छन्। एकमा विदेशी मुद्राको सञ्चितमा वृद्धि होइन, अनि परिवारको जीवनस्तरमा सुधार है। यसपछि हाम्रो क्वेसन नम्बर 8 मा हेर्नु त, क्वेसन नम्बर हाम्रो 8 मा के भनेको छ भने हाम्रो दिगो विकासको कुन लक्ष्य असमान न्यूनीकरणसँग सम्बन्धित छ है। अब यहाँ भनेको छ है, यहाँ म लेखेको छु लक्ष्य नम्बर हाम्रो 10 देशभित्र र देशहरू बीच असमानता घटाउने छ है, घटाउने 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 है। यो हाम्रो लक्ष्य नम्बर 10 चाहिँ हाम्रो यहाँ भनेको छ क्वेसन नम्बर 8 मा दिगो विकासको कुन लक्ष्य असमान न्यूनीकरणसँग सम्बन्धित छ त हाम्रो लक्ष्य नम्बर 10 देशभित्र, लक्ष्य नम्बर 10 मा हाम्रो देशभित्र र देशहरू बीच असमानता घटाउने, यो चाहिँ हाम्रो लक्ष्य नम्बर 10 मा दिएको छ है। अब क्वेसन नम्बर 8 भइसकेपछि क्वेसन नम्बर 9 मा हेर्नु। क्वेसन नम्बर 9 मा के भनेको छ भने एक वचनको रूपमा तथ्याङ्क शास्त्र भनेको के हो? एक वचनको रूपमा, एक वचनको रूपमा भन्नाले एक वाक्यमा तथ्याङ्क शास्त्रको परिभाषा दिनुहोस्, त्यही भन्न खोजेको है। क्वेसन नम्बर हाम्रो 9 मा हेर्नु, एक वचनको रूपमा तथ्याङ्क शास्त्र भनेको आँकडा सङ्कलन, वर्गीकरण, विश्लेषण र व्याख्या गर्ने विज्ञान हो भयो। यतिकै लेखे एक मार्क्स पाइन्छ है। अनि लेख्दाखेरि एउटा एउटा खण्ड छोड्नु होला, त्यसले हाम्रो सफा हेरिन्छ है। अब यसपछि हाम्रो क्वेसन नम्बर 10। अब क्वेसन नम्बर 10 मा हेर्नु त, क्वेसन नम्बर 10 मा के भनेको छ भने क्वेसन नम्बर हाम्रो 10 मा द्वितीय तथ्याङ्क हैन सङ्कलनभन्दा प्राथमिक तथ्याङ्क सङ्कलन किन बढी खर्चिलो हुन्छ, कुनै एक कारण उल्लेख गर्नुहोस्। एउटा कारण भनेको छ हैन क्वेसन नम्बर 10 मा। अब हेर्नु, हामीले द्वितीय तथ्याङ्क सङ्कलनभन्दा प्राथमिक तथ्याङ्क सङ्कलन बढी खर्चिलो हुनुका कुनै एक कारण निम्न छन् लेख्ने हैन, त्यसपछि अन्डरलाइन गर्ने हैन, त्यसपछि हाम्रो एकमा लेख्ने किनभने यसमा पहिलो पटक तथ्याङ्क सङ्कलन गर्न समय, पैसा र जनशक्ति चाहिन्छ है। अब यो भइसक्यो हाम्रो क्वेसन नम्बर 10 हैन। अब क्वेसन नम्बर 11 हेर्नु। क्वेसन नम्बर 11 मा के भनेको छ भने यदि अङ्कगणितीय मध्यक इक्वल टु 22 हैन र बहुलक 25 हैन 25 छ भने मध्यिका पत्ता लगाउनुहोस्। बहुलक भन्नाले हाम्रो मोड भयो हैन, यहाँ लेखेको छ mean equal to 22 and mode equal to 25 अनि मेडियन इक्वल टु what भन्नाले मेडियन निकाल है। अब मिन मेडियन मोडको यो क्वेसन हो हैन। अब यहाँ हेर्नु, यो क्वेसन नम्बर हाम्रो 11 मा हेर्नु, mean equal to 22 mode equal to 25 हैन अनि median equal to what, we know that mode equal to 3 median minus 2 mean। अब अर 25, किनकि मोड हाम्रो यहाँ 25 दिएको छ हैन, 25 equal to 3 median minus 2 into 22। अब मेडियन त छैन तर मिन त छ हैन, त्यही भएर मिनको साटो हाम्रो 22 भयो हैन, यहीँ 22 भयो हैन। त्यसपछि हाम्रो or 25 equal to 3 median minus 44 हैन, अर 25 प्लस यो 25 अनि यो माइनस यता आउँदाखेरि प्लस भयो हैन, अनि यो 3 चाहिँ भागले जान्छ, भाग जान्छ हैन, यो भाग जाँदाखेरि हाम्रो बाँच्यो कति त मेडियन, मेडियन बाँच्यो। अब therefore median equal to 23 answer है। यति गर्नुभयो भने हाम्रो ग्रुप ए को हैन, ग्रुप ए को 11 नम्बरसम्म क्वेसन छ हैन। यति गर्नुभयो भने अनि लास्टमा चाहिँ के गर्नु होला भने एउटा धर्को तानेर हैन, अब यो ग्रुप त सक्यो, ग्रुप 1 सक्यो, धर्को तानेर हैन यसलाई बन्द गरिदिनु होला। अनि यो गर्दाखेरि हाम्रो सफा पनि धेरै राम्रोसँग हेरिन्छ हैन, अनि गर्न पनि धेरै सजिलो पनि हुन्छ है। अब क्वेसन नम्बर हाम्रो ग्रुप बी को हैन, ग्रुप बी को चाहिँ अब हेर्छौँ हामी, किनकि अब एक एक मार्क्सको हाम्रो 11 मार्क्सको सक्यो हैन। अनि अब ग्रुप बीमा चाहिँ हाम्रो 5-5 मार्क्सको 8वटा क्वेसनहरू सोध्छन् हैन, एउटा अरमा सोध्छन् हैन, भन्नाले 9वटा क्वेसन सोध्छन् हैन 5-5 मार्क्सको हैन। अनि 9वटामा 8वटाको मात्र उत्तर दिने हो हैन, अनि त्यसको 8वटाको उत्तर दिने हो र एउटाको नदिने हो है। अब हेर्नु, अब क्वेसन नम्बर हाम्रो ग्रुप बीमा चाहिँ हाम्रो संक्षिप्त उत्तरात्मक प्रश्नहरू सबै प्रश्नको उत्तर दिनुहोस् है। यो संक्षिप्त भन्नाले 1 नम्बरको भन्दा अलिक ठुलो लाइनमा, किनकि 1 नम्बरको त हामी 2 लाइनमा 3 लाइनमा नै लेखेर सकाइदिन्थ्यो होइन। तर अब क्वेसन नम्बर 12 देखि होइन, यो संक्षिप्त भन्नाले लगभग लगभग 5 मार्क्सको छ होइन। अब 5 मार्क्सको छ भने करिब करिब हाम्रो त एक पेजमा जसरी भए नै हुनै पर्यो होइन, किनकि यो 5 मार्क्सको छ होइन। अब हेर्नु एक पेजभन्दा अलिकति बढी भयो भने ठिकै छ होइन, तर धेरै बढी नलेख्नु होला, किनकि हाम्रो टाइम पनि म्यानेज गर्नु छ। एउटा क्वेसनले हुँदैन, हामीले सबै टच गर्नु छ होइन। त्यही भएर अब हेर्नु क्वेसन नम्बर 12 मा हेर्नु त के भनेको छ, नेपालले अँगालेको आर्थिक प्रणाली कुन हो, त्यसका कुनै 4 विशेषताहरूको व्याख्या गर्नुहोस् है। अब नेपालले अँगालेको आर्थिक प्रणाली हामी यसको उत्तर लेख्छौँ। हेर्नु पहिला यहाँ 1 मार्क्स दिएछ होइन, प्लस 4 मार्क्स दिएको छ, भनेको नेपालले अँगालेको आर्थिक प्रणाली कुन हो यो लेख्नुभयो भने तपाईँको 1 मार्क्स पाउनुभयो है। त्यसपछि त्यसका कुनै 4 विशेषताहरूको व्याख्या गर्नुहोस्। त्यसपछि तपाईँले 4वटा त्यसको विशेषताहरूको व्याख्या गर्नुभयो भने, व्याख्या भन्नाले पुरै पेज होइन, 2 लाइन 3 लाइन 2 लाइन 3 लाइनमा गर्नुभयो भने तपाईँको 4 मार्क्स झन् पाइन्छ है। अब हेर्नु म कसरी लेखेको छु ठ्याक्कै त्यस्तै लेख्नुभयो भने 100% तपाईँको 5मा 5 मिल्छ है। अब हेर्नु सुरुमा के गर्नु होला भने यहाँ हेर्नु त ग्रुप बी होइन, ग्रुप बी भयो होइन। त्यसपछि हाम्रो 8 × 5 भयो होइन, 8 5 40 भन्नाले हाम्रो 8वटा क्वेसन होइन, एउटा अर लिएर 9वटा क्वेसन 5 मार्क्सको होइन, 40 मार्क्स भयो होइन। अब हेर्नु 12मा के भनेको थियो भने हाम्रो 12मा भनेको थियो नि नेपालले अँगालेको आर्थिक प्रणाली कुन हो, त्यसका कुनै 4 विशेषताहरूको व्याख्या गर्नुहोस्। अब हेर्नु नेपालले अँगालेको आर्थिक प्रणाली मिश्रित आर्थिक प्रणाली अपनाएको हो भन्नाले मिक्सेड इकोनोमिक सिस्टम अपनाएको हो। इङ्ग्लिसमा मिक्सेड इकोनोमिक सिस्टम, नेपालीमा मिश्रित आर्थिक प्रणाली अपनाएको हो है। त्यसपछि यो हाम्रो यो यति लेख्दाखेरि हाम्रो 1 मार्क्स भयो है। अब हेर्नु यसका विशेषताहरू निम्न छन् है। अब यसका विशेषताहरू निम्न छन् होइन। अब एउटा कुरा जसरी यो मैले गरेको छु नि, यो यसरी गरेको छु नि, यसरी इक्जाममा गरे पनि केही फरक पर्दैन, किनकि यसले गर्दा चाहिँ हाम्रो चाहिँ लेख्ने शैली अझ बेटर हेरिन्छ, आकर्षक हेरिन्छ है। अनि चेकरले पनि चेक गर्दा चाहिँ एट्र्याक्टिभ हेर्छ होइन, अनि राम्रोसँग हेर्छ अनि बुझ्छ पनि कि हो यस्तो कपी हुनुपर्छ, लेखाइ यस्तै हुनुपर्छ है। अब यो भइसकेपछि अब हेर्नु यसका विशेषताहरू निम्न छन् लेख्नु होला होइन। त्यसपछि हाम्रो एकमा सार्वजनिक र निजी क्षेत्रको सहअस्तित्व। अब सार्वजनिक र निजी क्षेत्रको सहअस्तित्व एउटा भयो विशेषता होइन, यसको अन्डरलाइन गर्ने अनि यसको अलि डिटेल डिलिङ गर्ने है। सरकारले र निजी क्षेत्रले दुवैले आर्थिक क्रियाकलापमा भाग लिन्छन्, यो एउटा भयो होइन। अब दुईमा नियन्त्रित अर्थतन्त्र है। अब नियन्त्रित अर्थतन्त्रको पनि हेर्नु, नियन्त्रित अर्थतन्त्र भनेको होइन, अब शिक्षा, स्वास्थ्य, बिजुली आदि महत्त्वपूर्ण क्षेत्रमा सरकारको नियन्त्रण हुन्छ र जनताको लागि सेवाको रूपमा प्रदान गरिएको हुन्छ है। अब हेर्नु बजार प्रणालीको प्रयोग। अब तिनमा बजार प्रणालीको प्रयोग भनेको छ होइन। अब हेर्नु मूल्य निर्धारण र स्रोतको बाँडफाँड मुख्यतया बजारको माग आपूर्तिको आधारमा हुन्छ। यसपछि हाम्रो अब चारमा हेर्नुहोस्, किनकि चारवटा भनेको छैन। सामाजिक कल्याणको उद्देश्य गरिबी निवारण, शिक्षा, स्वास्थ्य र रोजगारीमा जोड दिई सामाजिक न्याय प्रवाह गर्ने यो प्रणाली सक्षम हुन्छ। अब लास्टमा अब जसरी यो हामीले क्वेसन नम्बर 12 चाहिँ हेर्नु त, हामीले यहीँ ठ्याक्कै हेर्नु त यहीँ मोडल होइन, यस्तै यस्तै लेख्नु भयो भने यो 5मा 5 नै दिन्छ होइन, एक नम्बर पनि काट्ने यसमा उसको चान्स मिल्दैन होइन। अब हेर्नु चेकरको होइन। अब निष्कर्षमा हेर्नु, अब निष्कर्षमा हेर्दाखेरि अलिकति निष्कर्षमा पनि लेख्नु होला, यस प्रणालीले विकास र समानता दुवैमा सन्तुलन राख्ने प्रयास गर्दछ है। अब यो भयो हाम्रो क्वेसन नम्बर 12 को होइन, क्वेसन नम्बर 12 को भयो। अब क्वेसन नम्बर 13 को हेर्नु। अब क्वेसन नम्बर एउटा यो क्वेसन नम्बर 12 कै होइन, क्वेसन नम्बर 12 कै एउटा अरमा पनि क्वेसन दिएको छ होइन। यदि इच्छा भए एउटै मात्र गर्नु होला, जस्तो कि इच्छा भए यो गर्नु होला होइन, अथवा इच्छा भए यो गर्नु होला, कुनै दुईटामा एउटा आयो भने त्यही मात्र एउटा गर्नु होला, दुइटै नगर्नु होला है, किनकि एउटै तोकिया हुन्छ गर्नलाई है। अब हेर्नु अर्को पनि हेर्नु, म अर्को पनि सल्युसन गरेर हेराउँछु होइन, तर चाहिँ हजुरहरूले गर्दाखेरि इक्जाममा चाहिँ एउटै मात्र गर्नु होला होइन। अब हेर्नु विशिष्टीकरण भनेको के हो, यसका कुनै 4 फाइदाहरू व्याख्या गर्नुहोस्। अब विशिष्टीकरण भनेको के हो, अब यसको पनि अब हजुरहरूले यहाँ हाम्रो क्वेसन नम्बर यो 12 को भयो होइन, क्वेसन नम्बर 12 को। अब क्वेसन नम्बर 12 कै अरमा हेर्नु त, म हेराउँछु विशिष्टीकरणको होइन, क्वेसन नम्बर अब 12 कै हेर्नु अरमा है। पहिला यहाँ अर लेख्ने होइन, 12 कै छ भने अर लेख्ने होइन। त्यसपछि हेर्नु कुनै व्यक्ति, फर्म वा देशको सीमित स्रोत र साधनलाई कुनै विशेष वस्तु वा सेवाको उत्पादनमा केन्द्रित गर्नुलाई नै विशिष्टीकरण भनिन्छ। अब विशिष्टीकरणको कुनै चार फाइदाहरू निम्न छन्। एकमा हाम्रो उत्पादन क्षमतामा वृद्धि। जब कुनै व्यक्ति वा फर्म एउटै काम बारम्बार गर्छ तब उसले त्यो काममा दक्षता हासिल गर्दछ। यसले गर्दा कम समय र लागतमा धेरै गुणस्तरीय उत्पादन गर्न सकिन्छ है। त्यसपछि हाम्रो दुईमा स्रोत साधनको अधिकतम उपयोग। दुईमा स्रोत साधनको अधिकतम उपयोग भनेको छ हैन। अब हेर्नु, विशिष्टीकरणले उपलब्ध स्रोत साधन जस्तै श्रम, पुँजी र प्रविधिको अधिकतम उपयोग गर्न मद्दत गर्छ हैन। यसले स्रोतहरूको ह्रास कम गर्छ र उत्पादनको क्षमता बढाउँछ। त्यसपछि हाम्रो तिनमा गुणस्तरमा सुधार है। जब कुनै व्यक्ति वा फर्म एउटै प्रकारको वस्तु वा सेवा उत्पादनमा केन्द्रित हुन्छ तब उसले त्यसको गुणस्तर सुधार गर्न निरन्तर प्रयास गर्छ है। अब हेर्नु क्वेसन नम्बर सरी यो हाम्रो फाइदाका अनि चार फाइदा हाम्रो विशिष्टीकरणको फाइदाका हाम्रो चौथो नम्बरमा के छ भने नवप्रवर्तन र प्रविधिको विकास। अब हेर्नु, विशिष्टीकरणले नयाँ विचार र प्रविधिको विकासलाई प्रोत्साहन गर्छ। जब कुनै क्षेत्रमा गहिरो ज्ञान र अनुभव हुन्छ तब त्यहाँ नयाँ र उन्नत तरिकाहरू पत्ता लगाउने सम्भावना बढ्छ। यसले उत्पादन प्रक्रियालाई हाम्रो अझ प्रभावकारी हैन, उत्पादन प्रक्रियालाई अझ प्रभावकारी र लागत मैत्री बनाउन मद्दत गर्दछ। अब यो भयो हाम्रो क्वेसन नम्बर 12 को अरमा पनि हैन। अब यो क्वेसन सकिसकेपछि के गर्नु होला भने लास्टमा चाहिँ एउटा धर्को तान्नु होला हैन, दुईटा धर्को तान्नु होला अनि बक्सलाई बन्द गरिदिनु होला, किनकि क्वेसन नम्बर हाम्रो 12 भयो। अब अर्को पेजमा के गर्नु होला भने अर्को पेजमा चाहिँ यो हाम्रो 13 को क्वेसन लेख्नु होला है। अब क्वेसन नम्बर 13 मा हेर्नु त, हाम्रो क्वेसन नम्बर 13 मा के भनेको छ भने यहाँ प्रश्न हेर्नु पहिला अनि बल्ल क्वेसनको उत्तर पनि हेर्छौँ हामी हैन। हेर्नु क्वेसन नम्बर 13 मा भनेको छ रिकार्डोको लगान सिद्धान्तको व्याख्या गर्नुहोस्। रिकार्डोको हाम्रो लगान सिद्धान्तको व्याख्या गर्नुहोस् है। अब डेभिड रिकार्डोको हाम्रो लगान सिद्धान्तको व्याख्या भनेको छ हैन। अब व्याख्या गर्नलाई भनेको छ भने अब उसको पुरै डिटेलमा पनि लेख्नु पर्यो हैन, अनि विस्तृतमा बुझाउनु पर्यो हैन। अब हेर्नु, यो सिद्धान्त प्रसिद्ध शास्त्रीय अर्थशास्त्री डेभिड रिकार्डोले सन् 1817 मा प्रकाशित आफ्नो पुस्तक राजनीतिक अर्थशास्त्रमा प्रतिपादन र विकास गरेका हुन्। उनले लगानलाई भूमिको लागि मात्र सीमित गरे। उनका अनुसार लगान पृथ्वीको उत्पादनको त्यो भाग हो जुन जग्गा धनीलाई माटोको मौलिक र अविनाशी शक्तिको प्रयोगका लागि तिर्ने गरिन्छ। यसरी लगान भनेको जग्गा धनीले भूमिको उत्पादन शक्ति प्रयोग गरे बापत किसानले तिर्ने रकम हो। अब त्यसपछि हाम्रो रिकार्डोको लगान सिद्धान्तलाई निम्न मान्यतामा राखिएको छन्, जसलाई हामीले बुँदागत रूपमा देखाउन सक्छौँ है। अब कम हेर्नु, लगान भूमिबाट मात्र उत्पन्न हुन्छ हैन। खमा चाहिँ हाम्रो भूमिको आपूर्ति स्थिर हुन्छ। गमा चाहिँ भनेको छ भूमिको मौलिक र अविनाशी शक्ति अर्थात् उर्वरा शक्ति हुन्छ हैन, भूमिको वैकल्पिक प्रयोग हुँदैन हैन। त्यसपछि बजारमा पूर्ण प्रतिस्पर्धा विद्यमान हुन्छ। त्यसपछि हाम्रो चमा रिकार्डोको लगान सिद्धान्त दीर्घकालीन मान्यतामा आधारित सिद्धान्त हो हैन। त्यसपछि हामी अब अलि अझ लेख्छौँ हैन। लगानीको यस सिद्धान्तलाई वर्णन गर्न रिकार्डोले कुनै एउटा टापुमा समान आकार र क्षेत्रफल तर फरक फरक उर्वरा शक्ति भएका चार किसिमका जग्गाका टुक्राहरूको परिकल्पना गरेका छन्। यी जग्गाका ट्रकहरूलाई उनले उच्च उर्वरा शक्तिदेखि न्यून उर्वरा शक्तिसम्म क्रमशः ABCD गरी चार श्रेणीमा विभाजन गरेका छन्। अर्थात् उर्वरा शक्तिका आधारमा ABCD हैन, यो ग्रेटर देन हो है। अब जसरी डी भन्दा सी, सी भन्दा बढी बी, बी भन्दा बढी ए है हुन्छ। मानिसहरू सबैभन्दा पहिला सबैभन्दा उर्वरा जग्गा अर्थात् ए श्रेणीको जग्गामा खेती गर्छन्। यदि ए श्रेणीको जग्गाको उब्जनीको पूर्ति भन्दा उब्जनीको माग बढी भएमा त्यस अवस्थामा मानिसहरू बी श्रेणीको जग्गामा खेती गर्न पुग्दछन् हैन। पुनः बी र सी श्रेणीको हाम्रो जग्गाको उब्जनीको पूर्तिभन्दा माग बढी भएमा मानिसहरू डी श्रेणीको जग्गामा खेती गर्न थाल्छन् हैन। यहाँ डी श्रेणीको जग्गा सबैभन्दा कम उर्वरा शक्ति भएको जग्गा हो। त्यसैले डी श्रेणीको जग्गालाई सीमान्त भूमि, हामी अरू पनि यताको लेखेछौँ होइन। यो क्वेसन नम्बर हाम्रो 13 को होइन, त्यसमा रिकार्डोको लगान सिद्धान्तको व्याख्या भनेको छैन। अब हेर्नु, अब अथवा लगानहीन भूमि भनिन्छ। यहाँ चारवटा श्रेणीको जग्गामा उत्तिकै मात्रामा पुँजी र श्रमका इकाइ प्रयोग गरी उत्पादन गरिन्छ। अब यही कुराहरूलाई तालिकामा र चित्रद्वारा प्रष्ट गर्दा हाम्रो जग्गाको विकास वा श्रेणी ABCD एउटा नाम दिएको छ होइन। अनि त्यसपछि विभिन्न श्रेणीका जग्गाको उब्जनी मकै केजीमा होइन, फर इक्जाम्पल मकै ल्याएको छ होइन, उदाहरणको लागि होइन। उत्पादन लागत मकै केजीमा होइन, लगान हाम्रो मकै केजीमा होइन, पहिला ए नाम दिएछ, त्यसपछि हाम्रो मकै कति कति केजी छ त 40, 30, 20, 10 केजी छ होइन। उत्पादन लागत कति लागेको छ त 10 10 10 10 केजी नै लागेको छ होइन। त्यसपछि मकै लगान चाहिँ कति त हाम्रो जसरी यो उत्पादन भयो होइन, उत्पादनको लागत भएको छ होइन। अनि यो हाम्रो चाहिँ हाम्रो यो चाहिँ हाम्रो 40 हाम्रो विभिन्न श्रेणीका जग्गा उब्जनीको हाम्रो मकै केजी हो है, केजी हो, यो पनि सबै केजीमा हो है। अब यो 40बाट 10 हाम्रो उत्पादन लागत घटाउँदा हाम्रो 30 बाँच्छ होइन, यो लगान भयो हाम्रो। त्यसपछि 30बाट 10 घटाउँदा हाम्रो 20 लगान भयो, 20बाट 10 घटाउँदा हाम्रो 10 लगान भयो, त्यसपछि हाम्रो 10बाट 10 घटाउँदा 0 लगान भयो। यो हाम्रो जग्गाको किसिम हो। जसरी ए श्रेणीमा धेरै उब्जनी हुने, बी श्रेणीमा ए को तुलनामा थोरै हुने, अब अनि सी श्रेणीमा बी को तुलनामा थोरै हुने, डी श्रेणीमा सी को तुलनामा थोरै हुने, यसरी हाम्रो विभाजन गरेको छ है। अब यसैलाई रेखाचित्रमा हामी हेराउँछौँ होइन, रेखाचित्रमा हेराउँदा होइन यही कुरालाई हामी रेखाचित्रमा हेराउँछौँ है। अब हेर्नु, सबैभन्दा पहिला यो चित्र कोर्दा नि पेन्सिलले कोर्नु होला होइन। मैले एउटा मात्र यो चित्र चाहिँ पेनले कोरेको होइन, तर हजुरहरूले पेन्सिलले कोर्नु होला, किनकि बढी चित्र भयो भने यो धर्को तान्दाखेरि बढी भयो भने मेटिन सजिलो हुन्छ, अनि फेरि त्यसलाई रिपिट गर्न पनि सजिलो हुन्छ। तर पेनले गर्नुभयो भने केयरमेट गर्दाखेरि चाहिँ हाम्रो लेखिएको अक्षर चाहिँ सुनौलो सुनौलो अक्षरहरू चाहिँ हाम्रो बिग्रन थाल्छ, बिग्रन्छ अनि राम्रो देखिँदैन, अनि सही कुरा पनि काट्न सक्छ त्यो चेकरले होइन। अब हेर्नु, अब यहाँ पहिला के गर्नु होला, पहिला फर्मेट कोर्नु होला होइन। फर्मेट कोर्दाखेरि हाम्रो सुरुमा यता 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 वाइ साइडमा चाहिँ हाम्रो के राख्नु होला भने जस्तै वाइ साइडमा हाम्रो मकैको उब्जनी केजीमा जुन हाम्रो मकैको उब्जनी छ यो राख्नु होला होइन। अनि त्यसपछि हाम्रो यो भइसकेपछि हाम्रो होइन, यो उब्जनी भइसकेपछि हाम्रो यो हाम्रो बक्स गर्नु होला। ए श्रेणीमा राख्दा 40 केजी उब्जन भइरहेछ होइन, एमा राख्दा हाम्रो 40 केजी हाम्रो भइरहेछ होइन, बीमा चाहिँ हाम्रो 30 भयो, 30 छ होइन, सीमा 20 छ, डीमा चाहिँ हाम्रो 10 छ। त्यसपछि यो कलर अलिअलि गरिदिनु होला होइन। यो छ हाम्रो लगान, यतादेखि यहाँसम्म हाम्रो लगान भयो। यो चाहिँ हाम्रो यो मात्र बक्स चाहिँ यो चाहिँ हाम्रो यो एरो छ नि, यो उत्पादन लागत भयो होइन। त्यसपछि हाम्रो यो बक्स चाहिँ हाम्रो सीमान्त भूमिबाट लगान प्राप्त हुँदैन है। यो चाहिँ यस बक्सबाट हाम्रो लगान प्राप्त हुँदैन, यो हाम्रो लगान प्राप्त हुँदैन है यसबाट, किनकि यो बन्जर जमिन भयो है, यहाँ केही उब्जनी हुँदैन, थोरै थोरै हुन्छ तर त्यो पनि हुँदैन है। अब यो लास्टको एबिसिडी छ नि, यता तल नाम दिइदिनु होला जग्गाको श्रेणी है। अब यति गर्नुभयो भने अब हेर्नु लास्टमा अलिकति वर्णन गर्नु होला। दिएको चित्रमा एक्स अक्षमा जग्गाको श्रेणीहरू र वाइ अक्षमा मकैको उत्पादन केजीमा देखाइएको छ। यहाँ एबी र सी श्रेणीका जग्गाले प्राप्त गर्ने लगानीलाई रेखाचित्रमा विभिन्न किसिमले छाया पारी देखाइएको छ। यो छाया पारिएको हो है। अब रेखाचित्र अनुसार ए, बी र सी श्रेणीका जग्गाबाट क्रमशः 30 केजी, 20 केजी र 10 केजी मकै लगानको रूपमा प्राप्त भएको छ। यहाँ डी श्रेणीको जग्गाबाट भएको मकैको उब्जनीले यसको उत्पादन लागत मात्र उठ्छ, त्यसैले डी श्रेणीको जग्गालाई सीमान्त भूमि अथवा लगानहीन भूमि भनिन्छ। अब यो त हाम्रो सकियो होइन, क्वेसन नम्बर हाम्रो 13 पनि सकियो होइन। अब यो अब अगाडि बढ्नुभन्दा अगाडि के भन्छु भने जसरी हामीले एक पेज यता पनि लेख्यौँ होइन, क्वेसन नम्बर हाम्रो 13 को होइन, एक पेज यता पनि यहाँदेखि लिएर यहाँसम्म लेख्यौँ होइन, एक पेज मात्र लेख्यौँ होइन। अनि फेरि अर्को पेजमा नि हामी यही कुरा लेख्यौँ भने यसमा के घाटा हुन्छ भने हाम्रो टाइम चाहिँ हाम्रो सेभ हुँदैन। दुईवटा क्वेसनको उत्तर चाहिँ हामीले एउटै क्वेसनमा नै दिइसकेको हुनाले गर्दा बरु हजुरहरूले के गर्नु होला भने यो हाम्रो रिकार्डोको लगान सिद्धान्त भनेको छ नि, सुरुमा उहाँको चाहिँ हाम्रो सुरुमा अलिकति डिफिनेसन दिनु होला आफ्नो मनले होइन। डिफिनेसन दिइसकेपछि अब के गर्नु होला भने यतिकै डिफिनेसन दिनु होला होइन, यतिकै यो पुरै लेख्नु पर्दैन होइन, यतिकै थोरै मात्रामा डिफिनेसन दिनु होला, सकेसम्म यतिकै लेखे पनि पुग्छ होइन। अनि यो डिफिनेसन दिइसकेपछि के गर्नु होला भने त्यसपछि यो बक्स गर्नु होला होइन।
यदि आउँछ भने यो बक्स गर्नु होला हैन। अनि बक्स गरिसकेपछि एउटा फिगर बनाउनु होला, फिगर बनाएर त्यसको डिटेल गर्नु होला, भयो, त्यतिकैमा पुग्छ है। 5 मार्क्स 100% पुग्छ है। अब त्यसपछि हाम्रो क्वेसन नम्बर 14 को आउँदाखेरि भन्नाले 14 को आउँदाखेरि अब क्वेसन नम्बर 14 मा के भनेको छ भने हाम्रो हेर्नु त, दिएको तालिकाको आधारमा तलका प्रश्नको उत्तर दिनुहोस् है। अब यो चाहिँ तालिका दिएको छ, यसको उत्तर भनेको छ है। अब बिक्री गरिएको वस्तुको एकाइ यहाँ छ भन्नाले युनिट्स अफ गुड्स सोल्ड हैन। त्यसपछि मूल्यहरू प्राइस इन आरएसमा दिएको छ हैन, मूल्य दिएको छ है। अब कुल आय है, अब टोटल हाम्रो रेभेन्यू हाम्रो कति दिएको छैन, यो निकाल्नु छ है। औसत आय भन्नाले एभरेज रेभेन्यू हाम्रो निकाल्नु छ। सीमान्त आय भन्नाले मार्जिनल रेभेन्यू निकाल्नु छ है। अब यो गर्दाखेरि हाम्रो यो हिसाब गर्दाखेरि अब पहिला यो बक्स पुरा गर्नुपर्छ हैन। यो सबैको सूत्र सरहरूले पढाउनु भएको होला हैन, यदि पढाउनु भएको होला हैन। अनि आज म पनि हजुरहरूलाई त्यही कुरा रिभिजन गराइदिन्छु हैन। यो क्वेसन नम्बर 14 मा हेर्नु त, अब यो तिनटै बक्स पुरा गर्नुभयो भने हजुरलाई 3 मार्क्स हैन, यो 3 मार्क्स पाउनुहुन्छ। फेरि यो ए को यही कुरा भनेको छ, एमा दिएको तालिका पुरा गर्नुहोस् भनेको छ हैन। यदि यो पुरै यो हाम्रो 1 मार्क्स, यो 2 मार्क्स, 3 मार्क्स, यो मात्र बक्स गर्नुभयो भने 100% 3 मार्क्स दिन्छ हैन। त्यसमा केही नम्बर काट्ने केही सम्भावना छैन हैन। त्यसपछि हाम्रो बीमा पुरा गरिएको तालिकाबाट सीमान्त आय र औसत आय वक्ररेखा खिच्नुहोस् भन्नाले यो रेखा र यो एभरेज रेभेन्यू र यो मार्जिनल रेभेन्यूको वक्ररेखा भनेको छ चित्रमा हेराउनलाई है। यो यदि गर्नुभयो भने त्यो त मजाले यो ए भन्दा पनि झन् सजिलो बी को रहेको छ है। अब हेर्नु म यसको सल्युसन हेराउँछु है। क्वेसन नम्बर 14 को हेर्नु, सुरुमा यो छैन, क्वेसन नम्बर 14 को हेर्नु त, सुरुमा ए लेख्ने, यहाँ क्वेसन नम्बर लेख्ने, 14 लेख्ने, एन्सर लेख्ने हैन। एमा दिएको चित्रलाई वा तालिकालाई निम्न तरिकाले पुरा गर्न सकिन्छ है, यो भयो हैन। त्यसपछि हेर्नु युनिट्स अफ गुड्स सोल्ड हाम्रो 1 2 3 4 यो हाम्रो क्वेसनमा नै दिएको छ हैन। प्राइस इन आरएस भन्नाले पी, यो क्यू भयो हैन, क्वान्टिटी भयो हैन। त्यसपछि पी भन्नाले प्राइस भयो हैन। अब प्राइस इन आरएसमा हाम्रो 35, 30, 25, 20 यो पनि क्वेसनमै दिएको छ हैन। यो निकाल्नलाई भनेको छ, यो पनि निकाल्नलाई भनेको छ, यो पनि निकाल्नलाई भनेको छ। अब हेर्नु टिआर दिएको छैन। अब टिआर इक्वल टु के हुन्छ, पी इन्टु क्यू। अब total revenue equal to P into Q है। अब प्राइस इन्टु क्वान्टिटी है। अब यो गर्दाखेरि जसरी कि यो हाम्रो क्वान्टिटी भयो हैन, क्वान्टिटी इन्टु प्राइस भयो हैन। यो 35 हाम्रो 35 भयो, यो 30ले 2ले गुणन गर्दा 60 भयो, फेरि 25ले 3ले गुणन गर्दा 75 भयो हैन। त्यसपछि 20ले 4ले गुणन गर्दा 80 भयो। त्यसपछि एभरेज रेभेन्यू भनेको छ एआर इक्वल टु हामी टिआर बाई क्यू गर्छौँ, किनकि हामीले थाहा छ है फर्मुला। अब हेर्नु 35, 35को 35 हैन। अब टिआर कुन हो, या हो है। अब यो, अब क्यू कुन हो, यो हो है। अब मान्नु यो 35मा 1ले भाग गर्दाखेरि कति आउँछ त, 35 आउँछ नि हो। अब 60मा 2ले भाग गर्दाखेरि कति आउँछ, 30 आउँछ, किनकि टिआर भन्नाले यो है। अब यसमा यसले भाग गर्दा जति आउँछ त्यहाँ यहाँ हाम्रो एभरेज रेभेन्यूमा आउँछ है। अब हेर्नु अब 75मा हामीले 3ले भाग गर्छौँ भने हाम्रो 25 आउँछ है। अब 80मा 4ले भाग गर्दाखेरि हाम्रो 20 आउँछ। यो हाम्रो एआर निस्कियो। अब 1 मार्क्स यो भयो है, यो 2 मार्क्स, यो 1 मार्क्स भयो, अनि यो पनि 1 मार्क्स भयो। अब अर्को मार्क्सको लागि अब मार्जिनल रेभेन्यू है, एमआर इक्वल टु आरएस भयो हैन। मार्जिनल रेभेन्यू यसको सूत्र यहाँ छ हैन, MR equal to delta TR by delta Q है। अब हेर्नु यो के गर्नु भने डेल्टा टिआर भन्नाले यो छ नि, यो पहिला 35को 35 लेखिहाल्नु होला हैन। त्यसपछि हाम्रो के छ भने यो हाम्रो 25 छ हैन। यो के गर्नु होला भने यो 35 हैन, यो 35 लेख्नु होला, किनकि यहाँ टिआर छ नि, डेल्टा टिआर भनेको छ हैन, यो यहाँबाट घटाउनु होला। यो 35को 35 यहाँ भयो हैन। त्यसपछि यो 60बाट 35 घटाउँदाखेरि हाम्रो 25 आउँछ हैन। त्यसपछि यो 75बाट 60 घटाउँदाखेरि हाम्रो कति आउँछ भने 15 आउँछ हैन, 15 आउँछ हैन। त्यसपछि 80बाट हाम्रो 75 घटाउँदा कति आउँछ भने 5 आउँछ। यसले गर्नुभयो भने मात्र यसको ठुलो कुरा के हो भने मात्र सूत्र याद गर्नुभयो भने जस्तै TR equal to P into Q, AR equal to TR by Q, अनि एमआर इक्वल टु हाम्रो delta TR by delta Q है। जसरी डेल्टा भन्नाले यहाँ यो 35 एउटा लेखिहाल्ने हैन, अनि यो 60बाट 35 घटाउने, तलबाट माथिको घटाउने, एउटा एउटा पोइन्ट घटाउँदै जाने हैन, अनि बल्ल यो डेल्टावाला निस्किहाल्छ है। अब यो भयो हाम्रो ए को। अब यही कुरालाई भनेको छ यो एआर एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यूलाई चित्रमा हेराउ है। अब यो हाम्रो 3 मार्क्स भयो, यसमा केही काट्ने मार्क्स काट्ने सम्भावना केही छैन है। अब बीमा हेर्नु, पुरा गरिएको तालिकाबाट सीमान्त आय र औसत आय वक्ररेखा चित्रमा प्रस्तुत गर्दा, अब हेर्नु चित्रमा प्रस्तुत गर्दा यो चित्रमा हामी पेन्सिलले गरेको होइन, चित्रमा प्रस्तुत गर्दा सुरुमा हेर्नु, सुरुमा हामीले कसको चल्छौँ भने हामीले सुरुमा चाहिँ हाम्रो एआरको नै एआर रेखाचित्र नै हामी गर्छौँ है। सुरुमा के गर्नु होला भने एउटा यहाँ धर्को दिनु होला, यहाँ धर्को दिनु होला, एउटा एक्सको हाम्रो रेखाचित्र भयो, एउटा वाइको रेखाचित्र भयो होइन। त्यसपछि हाम्रो एउटा ओ लेख्नु होला, केन्द्रबिन्दु हो है। त्यसपछि हाम्रो 1 2 3 4 5 यो के हो भने हाम्रो units of goods sold Q, यो कोस्ट क्वान्टिटी भयो है, क्वान्टिटी पनि भन्न सकिन्छ है। अब हेर्नु यहाँदेखि यहाँसम्म हाम्रो यो भयो होइन, 1 2 3 4 5 यो लेख्नु होला होइन, यो माथिवाला यो लेख्नु होला होइन। त्यसपछि हाम्रो यो दुईवटा एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यूको लागि अब हेर्नु यसमा हाम्रो एभरेज र मार्जिनल निकाल्नको लागि सुरुमा के गर्नु होला भने यो त भयो होइन। अब 5 0 5 10 15 5 को एभरेजमा होइन हिँड्नु होला, किनकि यो हाम्रो 5 पनि छ, 15 पनि छ, 25 पनि छ, 35 पनि छ, 40 छैन भने 40सम्म गर्नु होला है, किनकि 40को अन्डरमा हुँदा राम्रो हुन्छ है, हेर्दाखेरि पनि राम्रो हुन्छ है। अब हेर्नु अब 0 5 10 15 20 25 30 35 40 भयो होइन, 40 भयो होइन। त्यसपछि यता हाम्रो 1 2 3 पनि भयो होइन। अब हेर्नु यहाँ चाहिँ हाम्रो पहिला एभरेज रेभेन्यू चल्दाखेरि 35 छ, 35 केमा त 1 पर 35 है, 1 पर 35 छ है। अब हेर्नु 1 पर हाम्रो यो चाहिँ हाम्रो ग्राफ पेपर नभएको हुनाले गर्दा पनि हामीले यही पेपरमा हामी बुझाउँछौँ होइन। अब हेर्नु 1 पर 35 है, अब 1 पर 35 यहाँ आयो होइन। त्यसपछि हाम्रो 35 भयो, यहाँ आउँछ नि 35 होइन, यो भयो होइन। यहाँ एउटा पोइन्ट दिनु होला होइन। त्यसपछि हाम्रो 2 पर 30 भनेको छ है। अब 2 पर 30 भन्नाले हाम्रो 2 यहाँ छ होइन, अब 2 पर 30, अब 2 पर 30 या यसकै माथि जान्छौँ भने हामी यहाँ आउँछ है, एउटा यहाँ पोइन्ट छ है। त्यसपछि हाम्रो 3 पर हाम्रो कति छ भने हाम्रो 3 पर हाम्रो कति छ भने 25 है, 25 छ भने 3 पर 25। अब हेर्नु 3मा आउँछ होइन, अब 25 यहाँ छ होइन, 25 ठ्याक्कै यसको हाम्रो लेभल मिल्यो है। अब त्यसपछि हाम्रो 4 पर हाम्रो 20 है, 4 पर 20। अब हेर्नु हाम्रो 4 आयो होइन, अब 4मा 20 हाम्रो आउँदा यहाँ आउँछ होइन, यहाँ आयो होइन। अब यो रेखाचित्रलाई यहाँबाट स्केलको सहायताले यहाँबाट पेन्सिलले यहाँसम्म कोरिदिनु होला अनि यसको नाम लेखिदिनु होला एआर भन्नाले एभरेज रेभेन्यू है। त्यसपछि अब हामी यो भइसक्यो। अब अर्को पनि हाम्रो रेखाचित्र गर्छौँ है, मार्जिनल रेभेन्यूलाई पनि हामी रेखाचित्रमा प्रस्तुत गर्छौँ है। अब हेर्नु यहाँ चाहिँ 1 पर 35 छ होइन, हामी पनि यहाँ 1 पर 35 यहीँ पहिलाको नै धर्को आयो होइन। त्यसपछि हाम्रो 2 पर 25 है, अब 2 भयो यहाँ होइन, अब 25 भन्नाले ठ्याक्कै यसको माथि आउनु होइन, यहाँ 25 भयो होइन। त्यसपछि हाम्रो 3 पर 15 होइन। अब हेर्नु 3 पर 15 आउँदाखेरि हाम्रो 15 यहाँ आयो होइन। अब यहाँ आइसकेपछि हाम्रो फेरि अब अर्को 4 पर कति 5, हाम्रो 4 पर 5। अब हेर्नु 4 आयो यहाँ होइन, 4मा 5 ल्याउँदै यहाँ आयो। अब यो कुरालाई पनि यहाँबाट होइन, यहाँबाट एउटा यहाँ थियो, एउटा यहाँ थियो, एउटा यहाँ थियो होइन। अनि यो कुरालाई पनि हामी यहाँबाट होइन, यहाँबाट झर्को स्केलको सहायताले गरेर यसको पनि एमआर लेखिदिन्छु। यति गर्नुभयो भने हाम्रो यो काम सकियो। अब यो सकिसकेपछि यहाँ एआर एन्ड एमआर लेखिदिनु होला होइन, यहाँ वाइ भयो, एउटा एक्स भयो है। अब यसको अलिकति मात्र थोरै थोरै यो बुझ्नलाई अलिकति मात्र तल लेखिदिनु होला, अलिकति डिटेल गरिदिनु होला। दिएको रेखाचित्रमा एक्स अक्षमा बिक्री गरिएको वस्तुको मात्रालाई देखाइएको छ होइन, भने वाइ अक्षमा औसत आम्दानी एआर र सीमान्त आम्दानी एमआरलाई देखाइएको छ। रेखाचित्रमा एआरले देखाइएको छ कि वस्तुको बढी एकाइ बिक्री हुँदा आम्दानी घट्दै जान्छ, त्यस्तै एमआर रेखा पनि एआरको तुलनामा छिटो घट्छ है। यति गर्नुभयो भने आफ्नो मनले जसरी यो मात्र रेखाचित्रले अलि तिन लाइनमा अथवा 4 लाइनमा गर्नुभयो भने लेख्नुभयो भने अलि राम्रो खालको यो हेरिन्छ पनि होइन। यहीँ हेर्नु त कति राम्रोसँग हामीले यो चाहिँ प्रस्तुत गरेका छौँ। यहाँ हेर्नु त क्वेसन नम्बर 14 को पहिला फर्मेट भयो एमा होइन, फर्मेट भइसकेपछि हाम्रो ए नम्बरको हाम्रो भयो होइन, फर्मेट भएर हिसाब पनि गरिदिए। त्यसपछि त्यसको बीमा ठ्याक्कै तल त्यसको बीमा चाहिँ हामीले के गर्यो भने बीमा पनि हामीले यसको फिगर गरिदिए। फिगर गरिसकेपछि हामीले यसको चाहिँ हामीले अलिकति डिटेलमा वर्णन पनि गरेँ। अनि यो सकिसकेपछि हामीले के गर्यो भने लास्टमा बक्समा घेरिदिए है, किनकि हाम्रो यो क्वेसन भयो, क्वेसन नम्बर 14 पनि फाइनल भयो है। अब क्वेसन नम्बर हाम्रो 15 तिर लाग्नु त।
के भनेको छ 15 नम्बरमा के भनेको छ भने यहाँ हामीले नेपालीमा नै पढ्छौँ हैन। मानौ लागत फलन TC equal to total cost equal to 100 plus 12 Q square र माग फलन P equal to 200 minus हैन 8 क्यू छ, सन्तुलित अवस्थाको उत्पादन र मूल्य पत्ता लगाउनुहोस् भनेको छ है। अब यसको पनि हेर्नु हैन, क्वेसन नम्बर हाम्रो 15 को हैन, 15 को पनि हेर्नु हैन। क्वेसन नम्बर 15 को पनि म लिएर आएकै छु हैन, हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ। क्वेसन नम्बर 15 को है हिसाब छ है, यो न्युमेरिकल प्रब्लम जस्तो छ हैन। अब हेर्नु गिभन लेख्नु होला हैन, क्वेसन नम्बर 15 को गिभन लेख्नु होला। TC equal to 100 plus 12 Q square समीकरण 1 मानिदिनु होला हैन। अब P equal to price जे छ हैन 200 माइनस 8 क्यू हाम्रो समीकरण 2 हैन मात्र मान्नु होला। यो किन मान्नुभयो भने यो तल थाहा हुन्छ किन मानेको हामीले हैन। अब हेर्नु नाउ कुल आम्दानी टिआर निकाल्दा कुल आम्दानी टिआर निकाल्दा पहिला टिआर निकाल्ने हैन, TR equal to P into Q हैन। त्यसपछि हाम्रो 200 यो पी हाम्रो कति हो भने 200 माइनस 8 क्यू हैन, 8 क्यू हैन इन्टु क्यू भयो हैन, इक्वल टु 200 क्यू माइनस 8 Q square भन्नाले यो क्यूले 200 मा गुणन गर्दा 200 क्यू भयो हैन। त्यसपछि माइनस भयो, माइनसको माइनस भयो। अब 8मा चाहिँ हाम्रो 8 क्यूमा चाहिँ क्यूले स्क्वायर गर्दा क्यूले गुणन गर्दा हाम्रो 8 क्यू स्क्वायर भयो हैन। त्यसपछि फेरि अब लेख्ने हैन, अब एमआर र एमसी निकाल्दा हाम्रो MR equal to D into TR by D into Q हैन। अब यो भइसकेपछि हामी के गर्छौँ भने यो भइसकेपछि यो कति आउँछ भने हाम्रो 200 माइनस 16 क्यू। यहाँ हाम्रो वर्किङ नोट अन्तर्गत फर्स्ट डेभिएसनमा D by dQ equal to हाम्रो यो डिक्यू इक्वल टु हैन एनक्यू एन माइनस 1 गर्दाखेरि हाम्रो कति आउँछ भने 8 इन्टु 2 क्यू माइनस 2 क्यू माइनस 1 को 2 माइनस 1 यो पावर भयो हैन, इक्वल टु 16 क्यू आउँछ। यही 16 क्यू हामी यहाँ लेखेका छौँ है, यो हामीले यहाँ लेखेको छौँ हैन। अब यसको साटो जस्तो कि यो र यसको साटो चाहिँ हामीले यो गरेको हैन। अब यो 200 माइनस 16 क्यू भयो हैन। त्यसपछि हामी तल आउँछु एमसी इक्वल टु हैन, अब MC equal to D into TC by dQ equal to 24 Q भयो हैन, यही आधारमा भएको हैन। त्यसपछि again we know that MR equal to MC है, और दुई एमआर कति छ भने हाम्रो एमआर इक्वल टु 200 माइनस 16 क्यू हैन, अनि एमसी कति छ भने 24 क्यू छ है, 24 क्यू छ है। अब हेर्नु 200 माइनस 16 क्यू इक्वल टु 24 क्यू भयो हैन, और 200 इक्वल टु 24 क्यू प्लस 16 क्यू और 200 इक्वल टु 40 क्यू हैन। यो समाधान गर्दाखेरि और क्यू इक्वल टु 200 भागा 40 हैन, त्यसपछि 200 भागा 40, त्यसपछि therefore Q equal to 5, 200 भागा 40 गर्दाखेरि 5 आउँछ हैन, क्यू भयो क्वान्टिटी निस्क्यो हैन। अब क्यूलाई इक्यू भन्नाले इक्वेसन इङ्ग्लिस हो हैन, अनि त्यसको नेपाली समीकरण क्यूलाई समीकरण 2 मा राख्दा, यो समीकरण 2 मा राख्दा समीकरण त्यही हो है, यही भएर यही लेख्नको लागि मात्र मैले यो मानेको है, बुझ्नुभयो नि। अब हेर्नु 2 मा राख्दा पी इक्वल टु 200 माइनस 8 क्यू भयो हैन, और पी इक्वल टु 200 माइनस 8 इन्टु क्यूको हाम्रो कति त 5 भ्यालु 5 राखिदिने, यसले गर्दा हाम्रो पी पनि निस्कन्छ 160, 8 इन्टु 5 गर्दाखेरि 40 भयो, अनि 200बाट 40 घटाउँदाखेरि 160 भयो है। अब therefore Q equal to 5, P equal to 160, यति गर्नुभयो भने 5 मार्क्स 100% फिक्स छ। अब क्वेसन नम्बर 16 को पनि हेर्नु है, क्वेसन नम्बर हाम्रो 16 को पनि हेर्नु हैन। क्वेसन नम्बर 16 मा के भनेको छ भने यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले, देशको आर्थिक विकासमा ब्याङ्किङ प्रणालीको कुनै 5 भूमिकाहरूको व्याख्या गर्नुहोस्। अब ब्याङ्किङ प्रणालीको भूमिका भन्नाले महत्त्व व्याख्या गर्नुहोस्, कुनै 5 भूमिकाहरू भन्नाले 5वटा महत्त्वहरूको वर्णन गर्नुहोस्। अब क्वेसन नम्बर 16 को पनि हेर्नु हैन, क्वेसन नम्बर हाम्रो 16 है, हेर्नु क्वेसन नम्बर 16 भयो, 16 लेखिहाल्नु होला, यहाँ एन्सर लिएर एरो दिइदिनु होला हैन। देशको आर्थिक विकासमा ब्याङ्किङ प्रणालीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्, यसका 5 प्रमुख भूमिकाहरू निम्न छन्, लेख्नुहोला, अन्डरलाइन गर्नुहोला भयो। अब एकमा यहाँ हेर्नु, एकमा बचत परिचालन। ब्याङ्किङ प्रणालीले व्यक्ति र संस्थाहरूको छरिएको बचतलाई एकत्रित गर्छ र त्यसलाई लगानीको लागि उपलब्ध गराउँछ। विभिन्न बचत खाताहरू र वित्तीय उपकरणहरू मार्फत ब्याङ्कले जनतालाई बचत गर्न प्रोत्साहित गर्छन्, जसले राष्ट्रिय बचतको मात्रा बढाउँछ है। एउटा भयो हैन। अब अर्कोमा हेर्नु, अर्कोमा लगानीको व्यवस्थापन।
ब्याङ्कले एकत्रित भएको बचतलाई विभिन्न उत्पादनमूलक क्षेत्रमा लगानी गर्छन्। उनीहरूले उद्योग, कृषि, व्यापार, पूर्वाधार विकास जस्ता क्षेत्रहरूमा ऋण तथा अन्य वित्तीय सेवाहरू प्रदान गर्छन् है। अब त्यसपछि हाम्रो 3 मा हेर्नु, चारवटा भनेको छ होइन, कतिवटा भनेको छ भने हाम्रो देशको आर्थिक विकासमा ब्याङ्किङ प्रणालीको कुनै 5 भूमिकाहरू बनाएको थियो होइन, 5वटा। अब हेर्नु भुक्तानी, 3 मा भुक्तानी प्रणालीको विकास। ब्याङ्कहरूले आधुनिक र सुरक्षित भुक्तानी प्रणालीको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। यसले व्यापारिक गतिविधिहरूलाई प्रोत्साहन गर्छ र आर्थिक कारोबारको लागत घटाउँछ है। त्यसपछि हाम्रो क्वेसन नम्बर यो क्वेसन होइन, यो हाम्रो उत्तर नम्बर 3 भयो होइन। अब 4 मा हेर्नु, बुँदा नम्बर 4 मा वित्तीय मध्यस्थता है, वित्तीय मध्यस्थता है। ब्याङ्कहरू बचतकर्ता र लगानीकर्ता बीच मध्यस्थकर्ता होइन को भूमिका निर्वाह गर्छन्। उनीहरूले बचतकर्ताहरूबाट निक्षेप स्वीकार गर्छन् र लगानीकर्ताहरूलाई ऋण प्रदान गर्छन् है। अब अर्को 5 मा हेर्नु, वित्तीय समावेशीकरण। ब्याङ्कहरूले वित्तीय समावेशीकरणलाई समाजका सबै वर्ग र क्षेत्रसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्छन्। शाखा विस्तार, मोबाइल ब्याङ्किङ मार्फत ब्याङ्कहरूले दुर्गम क्षेत्रमा मानिसहरूलाई वित्तीय सहयोग गर्छ है। यो भइसकेपछि हामी तल फेरि अन्डरलाइन गरिदिन्छौँ होइन, यो बक्समा घेरिदिन्छौँ। अब हेर्नु, माथिदेखि नै हेर्नु त एकचोटि, माथिदेखि नै कति राम्रो र सफा तरिकाले लेखाएको छ। त्यस्तै हजुरहरूले पनि यदि इक्जाममा लेख्नुभयो भने त 100% 5मा 5 नै दिन्छ है। उसको काट्ने एक नम्बर पनि काट्ने सम्भावना हुँदैन है चेकरको है। अब क्वेसन नम्बर हाम्रो 16 भयो होइन। क्वेसन नम्बर 17 को हेर्नु त भन्नाले 17 को। अब क्वेसन नम्बर 17 मा के भनेको छ भने नेपालमा असमानता घटाउने कुनै 5 सुझावहरू लेखी व्याख्या गर्नुहोस्। अब असमानता घटाउने 5 सुझावहरू भनेको छ है। अब यसको क्वेसन नम्बर 16 को पनि हेर्नु होइन। क्वेसन नम्बर 16 को त यो क्वेसन नम्बर हाम्रो कतिको थियो भने देशको आर्थिक विकास ब्याङ्क भयो होइन। क्वेसन नम्बर 17 को हेर्नु, क्वेसन नम्बर 17 को है। अब क्वेसन नम्बर हाम्रो 17 मा पनि हेर्नु होइन, हेर्नु त यहाँ हेर्नु, क्वेसन नम्बर 17 दिनु होला होइन, आन्सर अनि एरो दिनु होला। नेपालमा आय असमानता एउटा गम्भीर समस्या हो। यसलाई कम गर्न अर्थात् घटाउने कुनै 5 सुझावहरू निम्न छन् है। अब हेर्नु, एकमा प्रगतिशील कर प्रणालीको कार्यान्वयन, एकमा यो गर्नु होला होइन। सरकारले आयमा आधारित प्रगतिशील कर प्रणाली लागू गर्नुपर्छ। यस प्रणालीमा उच्च आय भएका व्यक्तिहरूले आफ्नो आयको ठूलो हिस्सा करको रूपमा तिर्नुपर्छ, जबकि कम आय भएकाहरूलाई कम करको भार हुन्छ। यसरी सङ्कलित करलाई शिक्षा, स्वास्थ्य, समाजमा लगानी गरे असमानता कम गर्न सकिन्छ, है। अब दुईमा हेर्नु, गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवामा समान पहुँच। सबै नागरिकलाई गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवामा समान पहुँच सुनिश्चित गरिनुपर्छ। त्यस्तै स्वास्थ्य सेवामा पहुँचले मानिसहरूलाई स्वास्थ्य र उत्पादक बनाउँछ। यसरी गरे पनि असमानतालाई घटाउन सकिन्छ है। अब हेर्नु, अब अर्कोमा हेर्नु त बुँदा नम्बर 3 मा रोजगारी सिर्जना र ज्याला वृद्धि। सरकारले रोजगारी सिर्जना गर्ने नीतिलाई प्राथमिकता दिनुपर्छ। साथै श्रमिकहरूको न्यून ज्याला वृद्धि गर्नुपर्छ, जसले गर्दा उनीहरूले आफ्नो आधारभूत आवश्यकता पुरा गरिन्छ अनि असमानता पनि कम हुन जान्छ है। अब 5 मा हेर्नु, सामाजिक सुरक्षा कार्यक्रमको विस्तार। अब 5 मा भनेको छ सामाजिक सुरक्षा कार्यक्रमको विस्तार। अब हेर्नु, सरकारले सामाजिक सुरक्षा कार्यक्रम जस्तै वृद्ध भत्ता, विधवा भत्ता, अपाङ्गता भत्ता आदिको विस्तार गर्नुपर्छ, जसले गर्दा केही हदसम्म असमानता घटाउन मद्दत मिल्छ है। अब हेर्नु 5 मा हेर्नु, भूमि सुधार र सम्पत्तिको पुनर्वितरण है। अब सरकारले वैज्ञानिक भूमि सुधार नीति लागू गरेर भूमिमा उत्पादन बढाएर पनि असमानता घटाउन सकिन्छ है। अब क्वेसन नम्बर हाम्रो 18 को हेर्नु त, क्वेसन नम्बर 18 मा के भनेको छ भने हाम्रो 18 मा के भनेको छ भने क्वेसन नम्बर 18 मा नेपालको वर्तमान योजनाको कुनै 2 राष्ट्रिय उद्देश्यहरू र कुनै 3 राष्ट्रिय रणनीतिको वर्णन गर्नुहोस्। यहाँ भनेको छ नेपालको वर्तमान योजना कुनै 2 राष्ट्रिय उद्देश्य होइन र कुनै 3 राष्ट्रिय रणनीतिको वर्णन गर्नुहोस् भन्नाले 5वटा पोइन्ट यसमा पनि भनेको छ है। अब हेर्नु क्वेसन नम्बर 18 मा हेर्नु, क्वेसन नम्बर 18 मा वर्तमान अर्थात् हालको योजना 15औं योजना पञ्चवर्षीय योजनाले समग्र आर्थिक, सामाजिक र दिगो विकासलाई लक्षित गरेको छ। यसका मुख्य दुई उद्देश्य निम्न छन्। एकमा उच्च आर्थिक वृद्धि हासिल गर्ने हैन, यो हाम्रो उद्देश्य हो है। यो योजनाले नेपालको आर्थिक वृद्धिलाई वार्षिक औसत 10.1% पुर्याउने लक्ष्य राखेको छ। यसको अर्थ देशको कुल ग्राहक उत्पादन जिडिपीमा तीव्र वृद्धि गरी आर्थिक समृद्धि हासिल गर्नु हो है। यो आर्थिक यहाँ कमा छोडेको छु हैन, क लेख्नु होला हैन, आर्थिक समृद्धि हासिल गर्नु हो है। अब दुईमा हेर्नु, गरिबी निवारण र सामाजिक समानता है। अब सामाजिक समानता है। अब हेर्नु, यो योजनाले गरिबीको दरलाई हाम्रो 11% झार्ने लक्ष्य राखेको छ। नेपालमा यहाँ चाहिँ हाम्रो नेपालमा हाल पनि ठुलो जनसङ्ख्या गरिबीको रेखामुनि छ। विशेष गरी ग्रामीण क्षेत्रमा यो उद्देश्यले निवारण गर्न ठुलो भूमिका खेल्छ। निवारण गर्न यहाँ अलि र छुटेछ है, ठुलो भूमिका खेल्छ है। अब हेर्नु, नेपालको वर्तमान योजनाको कुनै तीन राष्ट्रिय रणनीतिहरू निम्न छन् हैन। उच्च दिगो र समावेशी आर्थिक वृद्धि हासिल गर्ने रणनीतिहरू हैन। त्यसपछि दुईमा मानव पुँजी विकास र जीवनस्तर सुधार गर्ने रणनीतिहरू। तिनमा हाम्रो सामाजिक समावेशीकरण र गरिबी निवारण रणनीतिहरू। यो गरिसकेपछि अलिकति यसको डिलिङ गरिदिनु होला हैन। हुन त यतिकै यही तिनवटा पोइन्ट लेखे पनि पुग्छ हैन, तर एउटाको अलिकति यदि थाहा छ भने डिलिङ गरिदिनु होला। जस्तै कि यसमा सामाजिक समावेशीकरण र गरिबी निवारण रणनीतिहरू अन्तर्गत शिक्षा र स्वास्थ्यमा लगानी, सामाजिक सुरक्षा, लैङ्गिक समानता, रोजगारी सिर्जना है। यो गरिसकेपछि हाम्रो बक्स बन्द गरिदिनु होला, किनकि यो क्वेसन सकियो। अब हाम्रो क्वेसन नम्बर 18 पनि सकियो हैन। अब हामीले क्वेसन नम्बर 19 तिर लाग्छौँ हैन, 19 तिर है। अब हेर्नु, तालिकामा प्रस्तुत गरिएको दुई उस्तै कम्पनीहरू एक्स र वाई को औसत ज्याला दर र स्तरीय विचलनका आधारमा तल सोधिएका प्रश्नहरू हल गर्नुहोस् है। यो चाहिँ अब यताको भागमा दिएको छ हैन, यताको भागमा हैन, यताको भागमा दिएको छ है। अब हेर्नु, कम्पनी हैन, कम्पनी दिएको छ एक्स why, मानव एक्स why company होइन। औसत ज्याला एभरेज वेजेस रेट हैन 40-50 दिएको छ। स्तरीय विचलन स्ट्यान्डर्ड डिभिएसन 13-14 दिएको छ हैन। भनेको छ find the coefficient of variance for each company भन्नाले प्रत्येक कम्पनीको विचलनको गुणाङ्क पत्ता लगाउनुहोस्। फेरि बीमा भनेको छ कुन कम्पनीको ज्याला दरमा बढी एकरूपता छ र किन, कारण दिनुहोस् है। एउटा यसमा पनि अरमा दिएको छ है, यो पनि ध्यान दिनु होला, अरमा यसमा पनि दिएको छ है। अब हेर्नु, यो दुईटा मध्ये एउटा गरे पुग्छ है, तर म दुइटै गरेर हेराएको छु होइन, आज हेराउँछु होइन, दुइटै गरेर हेराउँछु होइन। हजुरहरूले इक्जाममा चाहिँ एउटै गर्नु होला, इच्छा भए यो गर्नु होला अथवा इच्छा भए यो तलवाला गर्नु होला है। अब हेर्नु, म क्वेसन नम्बर 19 को पनि सोल्युसन हेराउँछु होइन। हेर्नु, सुरुमा क्वेसन नम्बर हाम्रो 19 को लेख्नु होला होइन, एन्सर दिनु होला। ए सल्युसन भयो coefficient of variance CV equal to ST by X bar होइन इन्टु 100% अनि फोर कम्पनी एक्स सिभी एक्स भन्नाले हाम्रो कोफिसिएन्ट अफ भेरिएन्स कम्पनी एक्सको लागि होइन हाम्रो 13 भागा 40 होइन, यो 13 भागा एसटी छ नि, एसटी भागा एक्स बार भन्नाले 40 है। अब 40 भइसकेपछि हाम्रो इन्टु 100 गर्दाखेरि हाम्रो कति आउँछ भने 32.5% होइन। त्यसपछि फोर कम्पनी why, अब कम्पनी वाइको लागि सिबिवाई इक्वल टु 14 भागा 50 अनि एक्स सरी इन्टु 100% गर्नुभयो भने 28% आयो होइन। अब यो हाम्रो 13 भागा 40 छ नि, यो यहीँ हो हाम्रो, हेर्नु न, यो 13मा 40ले भाग गर्दा होइन, अनि एउटा 14मा 50ले भाग गर्दाखेरि हाम्रो त्यति आयो होइन। अब 28 र एउटा 32.5 आयो। अब त्यसपछि ए को भयो, त्यतिकैमा हाम्रो ए सक्यो। अब बीमा हेर्नु, बीमा के भनेको थियो भने क्वेसनमा हाम्रो बीमा कुनै कम्पनीको ज्याला दर, यहाँ अलिकति तल है, यहाँ हेर्नु, कुनै कम्पनीको ज्याला दरमा बढी एकरूपता छ र यहाँ फेरिदेखि हेर्नु है, कुन कम्पनीको ज्याला दरमा बढी एकरूपता छ र किन, कारण दिनुहोस् है। अब हेर्नु, मैले लेखेको है। अब कम्पनी वाइको ज्याला दर 28% तथा कम्पनी एक्सको ज्याला दर 32.5% भएकोले कम्पनी वाइको ज्याला दर एक्सको तुलनामा कम छ र त्यसैले कम्पनी वाइको ज्याला दर बढी एकरूपता छ, बढी एकरूपता छ होइन। यहाँ पनि हामीले धर्को दिएको होइन, बढी एकरूपता छ होइन, छ किनभने यसको सिभी कम छ है, अब कोफिसिएन्ट अफ भेरिएन्स कम छ। अब यो त भयो हाम्रो क्वेसन नम्बर 19 को होइन। अब क्वेसन नम्बर 19कै अरमा हेर्नु, यो क्वेसन हेर्नु होइन, क्वेसन नम्बर हाम्रो यो हेर्नु है। अब हेर्नु भनेको छ तलको तथ्याङ्कबाट पास्चेको विधिद्वारा होइन सूचकाङ्क पत्ता लगाउनुहोस् र नतिजाको व्याख्या गर्नुहोस्। अब यो पनि सूचकाङ्क पास्चे विधिद्वारा सूचकाङ्क पत्ता लगाउनलाई भनेको छ। अब हेर्नु क्वेसन नम्बर हाम्रो यो कति हो भने हाम्रो 19कै अर हो है। पहिला के गर्नु होला भने क्वेसन नम्बर 19कै अरमा पहिला के गर्नु होला भने यहाँ क्वेसन नम्बर अथवा यदि गर्नु अर्को गर्दै हुनुहुन्छ भने तब त्यस्तो गर्नु होला है। क्वेसन नम्बर 19मा अर लेख्नु होला होइन, माथि अर लेख्नु होला, सल्युसन लेख्नु होला। अब कमोडिटी भयो होइन, कमोडिटी भयो, बेस इयर भयो होइन। यही कुरालाई हामीले अब सल्युसन गर्दाखेरि, यही कुरालाई सल्युसन गर्दाखेरि हेर्नु कमोडिटी भयो एबिसिडी। अब बेस इयर हाम्रो 2020को P0 होइन 8976 होइन, अनि Q0 होइन 20 18 15 22 होइन, यो हाम्रो 20 18 15 22 यहीँ दिएको छ होइन, क्वान्टिटी Q0 होइन। त्यसपछि हाम्रो यो P1को यो हो होइन, अनि Q1को यो हो है। अब हेर्नु P1को हाम्रो 10 12 11 9 होइन, Q1को हाम्रो 25 20 12 30 भयो होइन। अब P1 into Q1 गर्दाखेरि हाम्रो 250 अनि 240 132 270 है। अब P0 into Q1 गर्दाखेरि 200 180 हाम्रो 180 भयो होइन। त्यसपछि हाम्रो 84 180 है। अब यो टोटल गर्दाखेरि हाम्रो sigma P1 into Q1 equal to 892 होइन। अनि यो गर्दाखेरि टोटल गर्दाखेरि हाम्रो sigma P0 Q1 equal to 644 है। अब हेर्नु now पास्चेको फर्मुला प्रयोग गरी समाधान गर्दा P01 equal to होइन सिग्मा P1 यहाँ पिए भन्नाले पास्चे भयो होइन, equal to sigma P1 by Q1 by sigma P1 into Q1 by sigma P0 into Q1 into 100 गर्दाखेरि हाम्रो 892 होइन, यो 892 P1 Q1को मान होइन। अनि यहाँ P0 Q1को हाम्रो यो भयो होइन 644 होइन, इन्टु 100 गर्दाखेरि 138.50 आन्सर। यति भयो भने हाम्रो यो क्वेसन नम्बर 19को अर पनि सकियो है। यहाँसम्म गर्नुभयो भने भयो। अब क्वेसन नम्बर हाम्रो कतिमा भने अब क्वेसन नम्बर हाम्रो यो त 20मा आउने हो है। अब क्वेसन नम्बर 20मा आउँदाखेरि यो क्वेसन नम्बर 20मा कहाँ छ भने ग्रुप सीमा। अब भन्नाले अब हामी अब लङ एन्सर क्वेसनमा आउँछौँ है। हेर्नु पहिला यो बुकको हेर्नु होइन, त्यसपछि हामी त्यसको हेर्छौँ होइन। अब लङ एन्सर क्वेसन अन्तर्गत हेर्नु समूह ग ग्रुप सी भन्नाले ग्रुप सीको है विस्तृत उत्तरात्मक प्रश्नहरू है। लङ एन्सर क्वेसन भन्नाले लामो एन्सर क्वेसन भन्नाले 1.5 पेज 2 पेजसम्म लेख्नै पर्छ, किनकि यो 20 यो 8 मार्क्सको होइन, 3वटा मात्र सोध्छ 8 मार्क्सको है। अब यसमा अर्थ सोध्दैन है। अब हेर्नु दिएको तालिकाको आधारमा क्वेसन नम्बर 20 को दिएको तालिकाको आधारमा तलका प्रश्नको उत्तर दिनुहोस् है। यहाँ हेर्नु यसमा पहिला पहिला चाहिँ हाम्रो 3 इन्टु 2 गर्दाखेरि हाम्रो 6 भयो भन्नाले यो हाम्रो यो छ नि, यो तालिका पुरा गर्नलाई, यो गर्नुभयो भने 2 मार्क्स, यो गर्नुभयो भने 2 मार्क्स र यो गर्नुभयो भने 2 मार्क्स। अब यो 2 2 मार्क्सको भयो होइन। यो ए को गर्नुभयो भने भन्नाले दिएको तालिका पुरा गर्नुहोस् भन्नाले यो तालिका पुरा गर्नुभयो भने हाम्रो 6 मार्क्स भयो होइन। अनि यो बी को गर्नुभयो भने पुरा गरिएको तालिकाको आधारमा औसत र सीमान्त लागत वक्ररेखा हाम्रो पत्ता लगाउनलाई भनेको छ है। अनि यो एउटा गर्नुभयो भने 2 मार्क्स पाउनुहुन्छ है। अब हेर्नु यो अब गर्दाखेरि अब यो गर्दाखेरि हाम्रो यो हाम्रो 6 मार्क्सको र यो मात्र हाम्रो 2 मार्क्सको भन्नाले 8 मार्क्सको। अब हेर्नु यसको सल्युसन हेर्नु, पहिला के गर्ने भने पहिला हामीले के गरेका छौँ भने पहिला अब हजुरहरूले गर्दाखेरि मानिलिनु यहाँ मेरो अलिक पेज छुट्या छ भने मैले यहाँ गरेको, तर हजुरहरूले यहाँ पेज छुटेकै छ भने यहाँ नगर्नु होला, किनकि इक्जाम सेन्टरमा जति थप लिए पनि दिन्छ है। त्यो अब यता नगरेर होइन यता गर्नु होला, यो साइडमा गर्नु होला होइन, अर्को पेजमा गर्नु होला, तर अब यसैको तल नगर्नु होला है। अब हेर्नु क्वेसन नम्बर 20 मा आन्सरमा ग्रुप सीको 3 इन्टु 8 मार्क्सको 24 मार्क्सको 3वटा क्वेसन सोध्छ, 8-8 मार्क्सको होइन, त्यो तिनटैको उत्तर अनिवार्य दिनु नै पर्छ है। अब हेर्नु एमा दिएको तालिकालाई निम्न अनुसार समाधान गर्न सकिन्छ है। अब तालिका हामीले समाधान गर्दाखेरि हाम्रो हेर्नु त आउटपुट टिएफसी दिएको छ, टिबिसी दिएको छ, तर टिसी दिएको छैन, एसी दिएको छैन, एमसी दिएको छैन। अब टिसी निकाल्नलाई टिएफसी प्लस टिबिसी गर्नुपर्छ है। अब यो र यो जोड्नुपर्छ है। अब एसी निकाल्नलाई टिसी बाई क्यू गर्नुपर्छ है। अब यो टिसीलाई हामीले क्यूले यसले भाग गर्नुपर्छ है। अब हेर्नु अब एमसी निकाल्नलाई delta TC by delta Q गर्नुपर्छ। अब हेर्नु, अब हामीले यो जोडेर यो र यो जोड्दाखेरि कति भयो 50, 50 र त 60 होइन 60। अब 50 र यो 16 जोड्दाखेरि हाम्रो 66, 50 र 20 जोड्दाखेरि 70 होइन, 50 र 26 जोड्दाखेरि हाम्रो 76 होइन 76, अनि 50 र 35 जोड्दाखेरि 85 होइन, त्यसपछि हाम्रो 50 र 55 जोड्दाखेरि 105, 50 र 90 जोड्दाखेरि 140, 50 र 150 जोड्दाखेरि हाम्रो 200 होइन। त्यसपछि हाम्रो टिसी बाई क्यू भन्नाले टिसी कुन हो यो, अब क्यू कुन हो यो है। अब यसले भाग गर्दाखेरि अब मान्नु 50मा 0ले भाग गर्दाखेरि केही पनि आउँदैन होइन। त्यसपछि हाम्रो 60मा 1ले भाग गर्दाखेरि 60 आउँछ, 66मा 2ले भाग गर्दाखेरि हाम्रो 33 आउँछ होइन, 33 आउँछ होइन। त्यसपछि हाम्रो 70मा 3ले भाग गर्दाखेरि 23.33 आउँछ, त्यसपछि 76मा 4ले गर्दाखेरि 19 आउँछ, अनि त्यसपछि 85मा 5ले भाग गर्दाखेरि 17 आउँछ, 105मा 6ले भाग गर्दाखेरि 17.5 आउँछ, 104मा 7ले भाग गर्दाखेरि 20 आउँछ होइन, 20 आउँछ होइन। त्यसपछि हाम्रो 104मा अनि त्यसपछि हाम्रो 200मा 50ले भाग सरी 8ले भाग गर्दाखेरि 25 आउँछ है। अब हेर्नु यो त हाम्रो टिसी एसी पनि भयो होइन। अब एमसी निकाल्नलाई delta TC by delta Q है। अब हेर्नु delta TC by delta Q निकाल्नलाई के गर्नु होला भने जसरी मानिलिनु यो टिसी छ नि, यो अब यो मानिलिनु यो 60बाट 50 घटाउने, फेरि 66बाट 60 घटाउने, 70बाट 66 घटाउने, 76बाट 70 घटाउने, यसले गर्दाखेरि घटाउँदै जाने क्रमबद्ध रूपले अनि यता लेख्दै जाने। अब हेर्नु यो 60बाट 50 घटाउँदाखेरि कति आउँछ 10 आउँछ है। अब हेर्नु अब 66बाट 60 घटाउँदाखेरि कति 6 है। त्यसपछि हाम्रो 70बाट 66 घटाउँदाखेरि कति त 4 है। त्यसपछि हाम्रो 4 आउँछ है। त्यसपछि 76बाट 70 घटाउँदाखेरि कति आउँछ भने 6 है। अब 85बाट 76 घटाउँदाखेरि कति 9। अब 105बाट 85 घटाउँदाखेरि 20, त्यसपछि 140बाट 105 घटाउँदाखेरि 35। अब 200बाट 140, सरी यहाँ तल छ है, 200बाट 140 घटाउँदाखेरि कति त हाम्रो 60 है। यसरी गर्नुभयो भने हजुरको यो 6 मार्क्सको 100% यो 6 मार्क्सको पुग्यो, यसमा कुनै काट्ने सम्भावना छैन है। अब ए को त भयो होइन। अब बीमा हेर्छु, पुरा गरिएको तालिकाको आधारमा औसत र सीमान्त लागत वक्ररेखा खिच्नुहोस् भन्नाले यो एभरेज कस्ट र मार्जिनल कस्टलाई भनेको छ यो हाम्रो वक्ररेखामा हेराउनलाई, रेखाचित्रमा हेराउनलाई। अब म रेखाचित्र पनि हजुरहरूले हेराउँछु होइन। यहाँ रेखाचित्र म अलिक ठुलै पेजमा गरेको होइन, हेर्नु त। पहिला लेख्नु होला बीको, यहाँ क्वेसन नम्बर पनि लेख्न सक्नुहुन्छ, जसरी क्वेसन नम्बर 20 छ भने यहाँ क्वेसन नम्बर 20को पनि लेख्न सक्नुहुन्छ है, यहाँ बी पनि लेख्न सक्नुहुन्छ। अब हेर्नु यहाँ पुरा गरिएको तालिकालाई रेखाचित्रमा प्रस्तुत गर्दा अब हेर्नु पहिला यहाँ के गर्नु होला भने पहिला चाहिँ यहाँ 1 2 3 4 5 6 7 8 लेख्नु होला होइन। त्यसपछि हाम्रो 10 20 30 40 50 60 70 लेख्नु होला होइन। अनि यता जुन एमसी र एमसी एन्ड एसीको छ होइन, त्यसपछि हाम्रो यता चाहिँ हाम्रो आउटपुट युनिट्स भन्नाले क्वान्टिटीको छ है, कस्ट भन्नाले यो कस्ट हो है। अब हेर्नु एउटा कुरा, जसरी हामीले यो क्वेसन नम्बर कति गऱ्यो भने हामीले question number already question number हाम्रो 14 गरेका थिएँ नि, क्वेसन नम्बर यो 14 गरेका थिएँ नि, ठ्याक्कै जुन रेखाचित्रमा चलिरहेको थिएँ हामीले गरेका थिएँ, ठ्याक्कै कुरा त्यही हो होइन। मात्र यो एभरेज रेभेन्यू छ, त्यहाँ एभरेज कस्ट छ। रेखाचित्र ठ्याक्कै त्यही त्यस्तै चल्नु होला होइन। जसरी यो रेखाचित्र गर्दाखेरि हामीले जसरी गरेको नि त्यस्तै चल्नु होला होइन, गर्नु होला होइन। अनि रेखाचित्र अब कुन एरियामा गइरहेछ भने त्यस्तै जान दिनु होला, किनकि यो चाहिँ हाम्रो लागत हो है, कस्ट हो, कस्टको हो है। अब हेर्नु यहाँ मैले गर्दाखेरि यहाँ अब रेखाचित्र एउटा एसी एभरेज कस्ट हाम्रो यहाँ माथिबाट होइन एकैचोटि झरेर होइन तल गयो होइन, अनि तल गइसकेपछि अब अलिकति मात्र बढ्यो है, अब अलिकति मात्र बढेछ। फेरि हाम्रो रेखाचित्र एमसी भन्नाले मार्जिनल कस्ट चाहिँ फेरि 10बाट स्टार्ट हुँदाखेरि होइन, 10बाट स्टार्ट भएर अनि एकैचोटि सलक्क माथि गयो है, यो माथि गयो है। यसरी गर्नु होला होइन। यो रेखाचित्र पनि अलि मजाले हेर्न सक्नुहुनेछ है, हेर्नुभयो रेखाचित्र होइन, यसरी गर्नु नै होला है। अब हेर्नु अलिकति मात्र यसको वर्णन गर्नु होला दिएको रेखाचित्रमा, किनकि यो अलिकति किन भनेको जस्तै कि हाम्रो त 6 मार्क्सको त बक्स नै भयो होइन, हाम्रो 6 मार्क्सको त बक्स नै भइसक्यो, तालिका नै पुरा गरिसक्यो होइन। मात्र 2 मार्क्सको लागि त हामीले यति त गर्छौँ नि, किनकि अब बढी किन लेख्ने, किनकि बढी नलेख्नु होला बढी, किनकि यो 2 मार्क्सको छ अनि बढी लेख्नुभयो भने टाइम हाम्रो यहीँ लस हुन्छ, त्यही भएर हाम्रो मात्र चित्र कोरे पनि पुग्छ होइन। अनि अलिकति मात्र हिन्ट्समा अलिकति मात्र दिएको रेखाचित्रमा एक्स अक्षमा उत्पादन लागत र वाई अक्षमा सीमान्त लागत र औसत लागतलाई प्रस्तुत गरिएको छ भयो। त्यतिकै लेख्नुभयो भने हाम्रो पुग्यो, 2 मार्क्स पुग्यो। अब क्वेसन नम्बर 21 को हेर्नु है।
क्वेसन नम्बर 21 को हेर्नु त, यहाँ नेपालको सन्दर्भमा सरकारी खर्चको वर्गीकरणको व्याख्या गर्नुहोस् है। अब यसको पनि अब 21 को पनि हेर्नु, यो हाम्रो 8 मार्क्सको भएको हुनाले गर्दा 8 मार्क्स अनुसार नै हामी लेख्छौँ। योभन्दा अगाडि ग्रुप ए बीको चाहिँ हामीले गर्दाखेरि एक पेजमा नै लेखिहाल्थ्यो होइन, किनकि एक पेजमा लेख्दा त्यो 5 मार्क्सको थियो होइन। अनि अहिले चाहिँ 8 मार्क्सको छ, कम्तीमा पनि मिनिमममा पनि डेढ पेज हाम्रो हुनैपर्छ है। अनि म्याक्सिमममा 2 पेज, त्योभन्दा बढी नलेख्नु होला किनकि टाइम लस हुनसक्छ है। टाइमलाई पनि म्यानेज गर्नुपर्छ, मुख्य उद्देश्य चाहिँ हाम्रो टाइम हो है। हेर्नु हो, अब क्वेसन नम्बर हाम्रो 21 को पनि हेर्नु होइन, 21 को म हेराउँछु होइन। यहाँ क्वेसन नम्बर हाम्रो 21 को हेर्नु त, अब हेराउँछु है। नेपालको सन्दर्भमा सरकारी खर्चलाई विभिन्न आधारमा वर्गीकरण गर्न हामी सकिन्छ है। सरकारी खर्चलाई वर्गीकरण गर्ने केही प्रमुख आधारहरू र ती अन्तर्गत पर्ने खर्चका प्रकारहरूलाई निम्न तरिकाले व्याख्या गर्न सकिन्छ। एकमा कार्यगत वर्गीकरण। यो वर्गीकरण सरकारले गर्ने कार्य वा प्रदान गर्ने सेवाको आधारमा गरिन्छ। यस अन्तर्गत विभिन्न क्षेत्रगत खर्चहरू पर्दछन् है। त्यसपछि एमा, यसै अन्तर्गत एमा सामान्य सार्वजनिक सेवा, यसमा सरकारको प्रशासन, परराष्ट्र मामिला, त्यसपछि कानुन व्यवस्था, त्यसपछि तथ्याङ्क सङ्कलन जस्ता सामान्य कार्य सञ्चालनका लागि हुने खर्च पर्दछ है। त्यसपछि बीमा रक्षा, देशको सुरक्षा र सैन्य व्यवस्थामा हुने खर्च यस अन्तर्गत पर्दछ है। त्यसपछि हाम्रो सीमा गर्छौँ है। सीमा हेर्नु, सार्वजनिक व्यवस्था तथा सुरक्षा, प्रहरी, कारागार, न्यायपालिका जस्ता शान्ति सुरक्षा र कानुनी व्यवस्था कायम राख्न हुने खर्च यसमा समावेश हुन्छ। डीमा आर्थिक मामिला भन्नाले कृषि, उद्योग, पर्यटन, यातायात, सञ्चार जस्ता आर्थिक क्षेत्रको विकास र व्यवस्थापनमा हुने खर्च यस अन्तर्गत पर्दछ। ईमा वातावरण संरक्षण, वातावरणको संरक्षण र प्रदूषण नियन्त्रणको लागि गरिने खर्च यसमा समावेश हुन्छ। त्यसपछि हाम्रो एफमा आवास तथा सामुदायिक सुविधा है, आवास योजना, खानेपानी, ढल निकास जस्ता सामुदायिक सुविधा विकासमा हुने खर्च यस अन्तर्गत पर्छ होइन। फेरि जीमा सामाजिक सुरक्षा तथा कल्याण को सबैको अन्डरलाइन गर्दै गर्नुहोला है। अब वृद्ध भत्ता, त्यसपछि विधवा भत्ता, त्यसपछि अपाङ्गता भत्ता, बेरोजगारी भत्ता जस्ता सामाजिक सुरक्षा कार्यक्रममा हुने खर्च यस अन्तर्गत पर्छ है, अब पर्दछ है। त्यसपछि हाम्रो दुईमा, यो हाम्रो एकमा थियो होइन, एक नम्बरमा भयो होइन। अब दुईमा आर्थिक वर्गीकरण भनेको छ है। अब आर्थिक वर्गीकरण अन्तर्गत हेर्नु है, हाम्रो आर्थिक वर्गीकरण अन्तर्गत है, हेर्नु त, यहाँ हेर्नु, यो वर्गीकरण खर्चको आर्थिक प्रकृति वा कारोबारको प्रकारको आधारमा गरिन्छ। यस अन्तर्गत चालु खर्च, एमा चालु खर्च यो नियमित र आवर्तित प्रकृतिको खर्च हो जुन वस्तु तथा सेवाको उपभोग वा सञ्चालनका लागि गरिन्छ। बीमा पुँजीगत खर्च, यो दीर्घकालीन सम्पत्ति सिर्जना गर्ने उद्देश्यले गरिने खर्च हो, जस्तै भवन निर्माण, सडक निर्माण, पूर्वाधार आदि। सीमा वित्तीय हस्तान्तरण, यो सरकारले अन्य निकायहरू जस्तै प्रदेश सरकार, स्थानीय सरकार, सार्वजनिक संस्थानलाई अनुदान वा ऋणको रूपमा प्रदान गर्ने रकम हो है। त्यसपछि हाम्रो तिनमा प्रशासनिक वर्गीकरण, यो वर्गीकरण सरकारी निकाय वा होइन, सरकारी निकाय वा मन्त्रालयको आधारमा गरिन्छ। कुन मन्त्रालय वा विभागले कति खर्च गर्यो भन्ने जानकारी यसबाट प्राप्त हुन्छ, जस्तै शिक्षा मन्त्रालयको खर्च, स्वास्थ्य मन्त्रालयको खर्च, भौतिक पूर्वाधारको खर्च आदि है। त्यसपछि चारमा राजस्व र पुँजीगत बजेट अनुसार वर्गीकरण। नेपालमा मुख्यतया राजस्व बजेट र पुँजीगत बजेट गरी दुई भागमा विभाजन गरिएको छ, जसमा राजस्व अन्तर्गत सरकारको नियमित आम्दानी र चालु खर्च समावेश हुन्छ र पुँजीगत बजेटतर्फ विकास निर्माण र पूर्वाधार विकासका लागि छुट्याइएको पुँजीगत खर्चहरू समावेश हुन्छ। यो गरिसकेपछि हाम्रो यतिकै भयो होइन। अनि यो बक्स बन्द गर्नु होला, किनकि हाम्रो यो यति गर्नुभयो भने 8 मार्क्सको हाम्रो फिक्स 100% 8 मार्क्सको फिक्स भयो है। अब क्वेसन नम्बर 22 मा आउँदाखेरि हाम्रो हेर्नु त, क्वेसन नम्बर 22 भन्नाले लास्टको होइन, लास्टको क्वेसनमा हेर्नु, नेपाल यसमा अर दिएको छ, एउटा मात्र अर यसमा पनि सोधेको छ है। अब हेर्नु, नेपालको वैदेशिक व्यापारका प्रमुख समस्याहरूको लेखाजोखा गर्नुहोस्। यो एउटा क्वेसन आफै गर्नुहोला। यो कसरी गर्नुहोला भने नेपालको वैदेशिक व्यापारको प्रमुख समस्याहरूको लेखाजोखा गर्नुहोस्। अब नेपालमा वैदेशिक व्यापार को प्रमुख समस्या भन्नाले हाम्रो देशमा रोजगारी चाहिँ हाम्रो रोजगारीको अवस्था धेरै कम छ हैन। रोजगारी गर्ने चाहिँ कुनै पनि कल कारखानाहरूको खासमा चाहिँ धेरैभन्दा धेरै अभाव छ हैन हाम्रो देशमा चाहिँ। त्यही भएर म्याक्सिमम चाहिँ हाम्रो देशका युवाहरू, युवा जनशक्तिहरू चाहिँ विदेश पलायन भइरहेका छन्। त्यस्तै त्यस्तै मिलाएर हैन यो क्वेसन नम्बर हाम्रो 22 को यो चाहिँ नेपालको वैदेशिक व्यापारका प्रमुख समस्याहरूको लेखाजोखा गर्नुहोस् भन्नाले वर्णन गर्नुहोला हैन। अर्को चाहिँ यसको अर्को चाहिँ म यसको सल्युसन लिएर आउँछु। जसरी नेपालको वैदेशिक रोजगारीका फाइदा तथा बेफाइदाहरूको मूल्याङ्कन गर्नुहोस्। अब यो चाहिँ म हेराउँछु हजुरहरूले हैन, यो हाम्रो फाइदा र बेफाइदा वैदेशिक रोजगारीका अन्तर्गतका यो हेर्नु क्वेसन नम्बर हाम्रो लास्टको हैन, लास्टको क्वेसन नम्बर लास्टको अरमा चाहिँ हाम्रो 22 को क्वेसन नम्बर 22 को अरमा यहाँ अर लेख्नु होला, एन्सर लेख्नु होला हैन। त्यसपछि हामी के गर्छौँ भने नेपालमा वैदेशिक रोजगारी एक महत्त्वपूर्ण सामाजिक आर्थिक मुद्दा बनेको छ। यसका आफ्नै फाइदा र बेफाइदाहरू छन् जसलाई मूल्याङ्कन गर्न आवश्यक छ। वैदेशिक रोजगारीका फाइदाहरू है लेख्नु होला, अन्डरलाइन गर्नु होला। एकमा विदेशी मुद्रा आर्जनको प्रमुख स्रोत। वैदेशिक रोजगारी नेपालको लागि विदेशी मुद्रा आर्जनको सबैभन्दा ठूलो स्रोत हो। विदेशमा काम गर्ने नेपालीहरूले पठाएको रेमिटान्सले देशको विदेशी मुद्रा सञ्चित बढाउन र आयात धान्नमा महत्त्वपूर्ण योजना पुर्याएको छ। अब बीमा हेर्दाखेरि बीमा भन्नाले हाम्रो दुईमा बेरोजगारी समस्याको न्यूनीकरण। नेपालमा रोजगारीका पर्याप्त अवसरहरू नभएको अवस्थामा वैदेशिक रोजगारी ठूलो सङ्ख्यामा युवाहरूलाई रोजगारी प्रदान गरेको छ। यसले देशको बेरोजगारी समस्यालाई केही हदसम्म काम गर्न मद्दत गरेको छ है। अब तीनमा हेर्नु, व्यक्तिगत आयाम वृद्धि। वैदेशिक रोजगारमा गएका व्यक्तिहरूले नेपालमा प्राप्त हुने आयभन्दा धेरै गुणा बढी आम्दानी गर्न सक्छन्। यसले उनीहरूको व्यक्तिगत र पारिवारिक आर्थिक अवस्था सुधार गर्न मद्दत गर्छ है। त्यसपछि हामी चारमा हेर्छौँ सिप र अनुभवको अवसर है। अब हेर्नु, विदेशमा काम गर्दा नेपाली कामदारहरूले नयाँ प्रविधि, कार्यशैली र सिपहरू सिक्ने अवसर पाउँछन्। यो अनुभव उनीहरूले भविष्यमा नेपालमा फर्किएर प्रयोग गर्न सक्छन् है। त्यसपछि हामी पाँचमा हेर्छौँ। अब पाँचमा जीवन स्तरमा सुधार। वैदेशिक रोजगारीबाट प्राप्त भएको आम्दानीले धेरै नेपाली परिवारलाई शिक्षा, स्वास्थ्य, आवास र अन्य आधारभूत आवश्यकताहरू पुरा गर्न सक्षम बनाएको छ, जसले गर्दा उनीहरूको जीवनस्तरमा सुधार आएको छ। यो भयो हाम्रो वैदेशिक रोजगारका फाइदाहरू। पाँचवटा लेख्नु होला होइन, अनि पाँचवटालाई डिलिङ गरिदिनु होला है। अब त्यसपछि हामी त्यसका फाइदा पनि गर्छौँ है। यो 4 मार्क्सको भयो होइन। अब हाम्रो यसका बेफाइदा पनि हेर्छौँ होइन। अब हेर्नु, वैदेशिक रोजगारका बेफाइदाहरू निम्न छन् होइन। एकमा हामी लेख्छौँ सामाजिक विखण्डन। अब वैदेशिक रोजगारीले परिवारहरूलाई विखण्डन गरेको छ। युवाहरू विदेश जाँदा बालबच्चा र वृद्ध बुवा आमाको हेरचाहमा समस्या आउने गर्छ है। अब दुईमा श्रम शोषणको जोखिम। धेरै नेपाली कामदारहरू विदेशमा श्रम शोषण, कम ज्याला, असुरक्षित कार्य वातावरण र अन्य दुर्व्यवहारको शिकार भएको छन्। यसले उनीहरूको शारीरिक र मानसिक स्वास्थ्यमा नकारात्मक असर परेको छ। त्यसपछि हाम्रो तिनमा मानव बेचबिखनको जोखिम है। वैदेशिक रोजगारीको प्रलोभनमा परी धेरै नेपाली महिला तथा पुरुष मानव बेचबिखनको जोखिममा परेका छन्। दलालहरूले गलत सूचना दिएर जोखिमपूर्ण काममा लगाउने गरेका छ। अब चारमा सीमित सिप विकास। अधिकांश नेपाली कामदारहरूले विदेशमा अदक्ष वा अर्धदक्ष काम मात्र पाउँछन्। यसले उनीहरूको सिप विकासमा खासै योगदान पुर्याउँदैन है। अब पाँचमा हाम्रो स्वास्थ्य समस्या, पाँचमा हाम्रो होइन स्वास्थ्य समस्या र मृत्यु। विदेशमा असुरक्षित काम गर्ने वातावरण, अत्यधिक गर्मी वा चिसो र उचित स्वास्थ्य सेवाको अभावका कारण धेरै नेपाली कामदारहरू विभिन्न स्वास्थ्य समस्याबाट ग्रसित भएका छन् र कतिपयले ज्यान पनि गुमाएका छन्। यो हाम्रो क्वेसन नम्बर हाम्रो यो हाम्रो मोडल सेट हाम्रो भयो होइन। हाम्रो एनइबीले प्रकाशन गरेको मोडल सेट भयो होइन। अब हाम्रो यो मोडल सेट भयो होइन। यो मोडल सेट हामीले सकाइदिए होइन। अब यो हाम्रो मोडल सेट कति भयो भने हाम्रो मोडल सेट ठ्याक्कै हाम्रो जुन योभन्दा अगाडिको ब्याचको जुन इक्जाम भएको थियो त्यसको हाम्रो क्वेसनहरू हामी गरिसक्यौँ होइन। अब अर्को पेजमा चाहिँ हामीले अब अर्को मोडल चाहिँ हामीले इकोनोमिक्सकै होइन, अब यो अर्को मोडल 2079 मा जुन सोधिएको थियो त्यो हामी समाधान गरेर छिटो नै ल्याउनेछौँ है। अब हजुरहरूले यदि नयाँ हुनुहुन्छ भने सकेसम्म च्यानलमा रहिराख्नु होला अनि सब्सक्राइब पनि गरिदिनु होला, किनकि हामीले छिटोभन्दा छिटो होइन, पुरै मोडल सकाएर हजुरहरूलाई इक्जाममा कसरी लेख्ने, कुन तरिकाले लेख्ने अनि कुन शैलीमा लेख्ने यो पनि हामी सिकाउने नै छौँ छिटोभन्दा छिटो। त्यही भएर हजुरहरूले यदि च्यानलमा रहिराख्नु भयो भने भोलिको दिनमा हजुरहरूलाई नै फाइदा हुनेछ। त्यही भएर हजुरहरूले पनि अब अर्को कुरा के भन्छु भने हजुरहरूलाई अर्को कुरा भन्छु कि प्र्याक्टिस गर्दै गर्नु होइन, अब मात्र एउटा इकोनोमिक्स पढेर मात्र होइन, अरू अरू विषय पनि पढ्दै गर्नु अनि प्र्याक्टिस गर्दै गर्नु, किनकि अब हाम्रो थोरै टाइम छ, बढी टाइम छैन, हाम्रो धेरैभन्दा धेरै कम टाइम छ अब इक्जामको लागि होइन। अब आजलाई यति नै, हस्, धन्यवाद।